नमस्कार, एकपटक फेरि स्वागत छ हाम्रो पोडकास्ट श्रृङ्खला अन्तर्गतको व्यवस्थापिका वार्तामा। आजको श्रृङ्खलामा लुम्बिनी प्रदेश सभाका माननीय उपसभामुखज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। माननीय उपसभामुखज्यू, स्वागत छ। हामीले यो पोडकास्टको एउटा श्रृङ्खला सुरु गरेका छौँ। यसमा खास गरी युवा जनसमुदायलाई हाम्रो लुम्बिनी प्रदेश सभाको पहुँच कसरी पुर्याउने भन्ने चाहिँ संसदीय बाह्य पहुँच अन्तर्गतै यो कार्यक्रम हो। यसमा चाहिँ तपाईँलाई हामीले फेरि पनि स्वागत गऱ्यौँ र यसमा आज हामीले केही विषयवस्तुहरूमा कुराकानी गर्नेछौँ। प्रारम्भिक जीवनी, त्यसपछि केही राजनीतिक अनुभव, त्यसपछि संसदीय अभ्यासका अनुभवहरू का विषयमा हामीले यहाँ कुराकानी गर्नेछौँ। हाम्रो वेबसाइटमा प्रकाशित गरिएको हाम्रो बायोडाटा हेर्दाखेरि मान्यज्यूको अध्ययन हेर्दाखेरि मेडिकल साइन्स पनि पढ्नुभएको, कानुन पनि पढ्नुभएको, शिक्षामा त स्नातकोत्तर नै गर्नुभएको भन्ने त्यहाँ देखिन्छ। तर अन्तत काम त फेरि राजनीति गरिराख्नु भएको छ। अनि मलाई अलिकता यो तपाईँहरूको के यो मात्रै होइन, मैले फेरि यसो राजनीतिक भूमिका हेर्दाखेरि विद्यार्थी फाँटमा, युवा फाँटमा, महिलाको फाँटमा, त्यसपछि त्यति मात्र होइन ट्रेड युनियनमा पनि मान्यज्यूले नेतृत्व गर्नुभएको छ। यो सबै हेर्दाखेरि यति विविधता चाहिँ कसरी के अरे यो सम्हाल्नु भएको छ, कसरी चाहिँ यो उत्प्रेरित हुनुभयो यति धेरै विषयवस्तुमा चाहिँ फैलिन, यो तपाईँको अलिकता आफ्नो चाहिँ अनुभूति के रहेछ?
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद छ यो व्यवस्थापिका वार्तामा मलाई बोलाएर हैन आफ्नो कुरा राख्ने जुन मौका दिनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि अब तपाईँले जुन जुन क्वेसनहरू गर्नुभएको छ हैन, त्यो विषयवस्तुमा जाँदै गर्दाखेरि अब सुरुमा त हरेक राजनीति गर्नको लागि पनि, समाजसेवा गर्नको लागि पनि, अथवा रोजगार आफूले कुनै व्यवसाय गर्नको लागि होस् या जागिर खानको लागि होस् हैन, औपचारिक शिक्षा प्राप्त नगरिकन अब त्यो हुँदैन भन्ने मेरो एउटा बुझाइ थियो हैन। त्यो कारणले गर्दाखेरि अनि उद्देश्य के भन्ने कुरा मैले चाहिँ आफ्नो बाल्यकालमा यो नै उद्देश्य लिएर अगाडि बढ्नुपर्छ है भन्ने कुरा चाहिँ त मेरो चाहिँ त्यो थिएन है, त्यो चाहिँ सोच थिएन। तर चाहिँ अब भनिन्छ नि हैन, लक्ष्मण देवकोटाले भन्नुभएको छ हैन, उद्देश्य के लिनु उडी छुनु चन्के भन्नु त भएको थियो। तर त्यो मेरो चाहिँ एउटै यो उद्देश्य हो है, म यो गन्तव्य पुग्नुपर्छ भन्ने चाहिँ कहिले पनि ल्याइनँ कि हैन। तर पनि त्यो गति समयसँगै मैले चाहिँ एउटा कुरा मेडिकल फिल्ड मेरो लागि सानैबाटको रुचिको विषय थियो हैन। त्यो कारणले गर्दाखेरि म त्यो जब एसएलसी दिइसके पछाडि मैले चाहिँ सिएमए हैन, त्यति बेला सिएमए भन्ने थियो, अहिले त छैन है। त्यति बेला त जोइन भएँ, अध्ययन गरेँ हैन। त्यतातिर भए पछाडि अहिले त्यो हेल्थ सेक्टरले मलाई आफ्नो त्यो जागिरको सिलसिलामा मैले त्यसलाई व्यावसायिक नबनाए पनि व्यावहारिक रूपबाट मलाई यति उपयोग लागेको बनाएको छ कि हैन, म चाहिँ वर्णन गर्न सक्दैन क्या। मेरो लागि त्यो व्यवसाय रूपबाट भन्दा पनि आफ्नो पारिवारिक र आफ्नो हैन पर्सनल लाइफ अथवा व्यावहारिक जीवनको लागि एकदमै सहज हैन, आफूलाई एकदमै स्वास्थ्य सम्बन्धी सचेत हुने अनि मेडिकल लाइनतिरको कुराहरूको बारेमा बुझ्ने हैन, आफ्नो स्वास्थ्यलाई समाजलाई स्वास्थ्य सम्बन्धीको जनचेतना जागृत गराउने, परिवारलाई चाहिँ स्वास्थ्य जनचेतना सम्बन्धी सचेत गराउने, यी एवेरनेस चाहिँ मलाई त्यो शिक्षाले दियो है। त्यो अवस्था हो। त्यो सिलसिलामा गर्दै गर्दाखेरि अब यतापट्टि मैले पढ्दै जाँदाखेरि त्यो मेरो अध्ययनको कुरा गर्नुहुन्छ भने त हैन त्यो हिस्ट्री आफ्नै छ, कथा व्यथा आफ्नै छ हैन। त्यतातिर अब जाउँ या नजाउँ त्यो तपाईँले भन्नुहोला हैन, भयो भने म व्यक्त गरौँ।
त्यो पनि होइन, मलाई अहिले ठ्याक्कै सम्झना आयो कि विद्यार्थीहरूसँग हाम्रो चाहिँ अन्तर्क्रिया कार्यक्रममा तपाईँले विवाहपछि पनि पढाइ नरोकेको, त्यसलाई अझ झन् सुरुवात गरेको भन्ने कुरा बताउनु भएको थियो।
तर
सायद यी जति पनि तपाईँले विभिन्न के अरे शिक्षाहरू हासिल गर्नुभयो, सायद त्यही सङ्घर्षको कुनै एउटा पाटो हो भन्ने लाग्छ मलाई। त्यो पनि हामीले सुन्न पाए राम्रो।
हवस्, के भन्दाखेरि अब हामी विद्यार्थीसँग प्रदेशसभा पहुँच कार्यक्रम हैन सचिवालयले चलाउँदै गर्दाखेरि मेरो विद्यार्थी भाइबहिनीहरूको लागि मैले भोगेको जीवनको कहानी, मैले भोगेको त्यो अनुभवको आधारमा र अनि यो स्टेपमा आइपुग्दाखेरि मैले सङ्घर्ष गरेका जुन इतिहासहरू छन् त्यसले हाम्रा भाइबहिनीहरूलाई प्रेरणाको स्रोत बन्नेछ भन्ने दृष्टिकोणले मैले त्यहाँ चाहिँ एकपटक चाहिँ त्यो भन्ने अवसर प्राप्त भएको थिएँ। र त्यो कार्यक्रममा मैले नै जीवनमा भोगेको भनौँ न, अब बिहे गरिसके पछाडिको सङ्घर्ष गर्दै र पढ्दै गएको एउटा बहिनी पनि आउनुभएको थियो कि विद्यार्थी, उहाँलाई यति मन छोएछ कि हैन, र अरू भाइबहिनीलाई पनि एकदमै मन छोएछ। एउटा म चाहिँ प्रेरणाको स्रोत त्यति बेला बन्थेँ हैन। अनि त्यति बेला एकदमै एक्साइटेड भएर आफैले आफैलाई हैन एउटा भनौँ न प्रेरणा ऊर्जा लिएर उहाँ जानुभएको थियो। त्यो मेरो लागि एकदमै गर्वको कुरो लाग्छ है। त्यो भन्दै गर्दाखेरि पक्कै पनि अब मैले आफ्नो त्यो भन्दै गर्दाखेरि म आफ्नो बाल्यकालतिर ब्याक हुनुपर्ने हुन्छ है, जन्मस्थानतिर हैन। मेरो अब जन्मस्थानको कुरा गर्ने हो भने पाल्पा जिल्ला हो है। म चाहिँ एउटा घर परिवार मेरो चाहिँ अब म सुखी परिवारमै जन्मेको कान्छी छोरी थिएँ है। कान्छी छोरी थिएँ। मेरो बुवा चाहिँ राजनीति क्षेत्रको समाजसेवाको पनि व्यक्ति हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि जिन्दगी के हो, सङ्घर्ष के हो भन्ने कुरा मैले बुझेको थिएन हैन। अब यो टिनेजर भनौँ न, म कति 16 वर्ष भएको थियो होला मैले 10 क्लास पढ्दै गर्दा। तर चाहिँ जिन्दगी भनेको के हो अनि जिन्दगीको सङ्घर्ष भनेको के हो भन्ने कुरा बुझेको थिएन। पुलपुलीको एउटा छोरी हैन, अब भाग्यले भनौँ या के भनौँ परिस्थितिले, अनि मलाई चाहिँ मेरो हस्बेन्ड जुन कि तानसेन बहुमुखी क्याम्पस जुन साइन्स क्याम्पस पढ्नुहुन्थ्यो, बीएससी, त्यति बेला बीएससी पढ्नुहुन्थ्यो। संजोगवश उहाँसँग अब भनौँ भेट भयो। भेट भइसके पछाडि अनि पछि उहाँले बीएससी पढेर थर्ड इयर, त्यति बेला थर्ड इयर मात्रै हुन्थ्यो हैन, लास्ट इयर रहेछ। हाम्रो भेट भएको पनि धेरै थिएन, जम्मा
परिस्थितिले
जम्मा 6 महिना मात्रै भएको थियो हाम्रो भेट भएको। त्यसपछि फेरि बिहे गर्नुपर्छ भनिसके पछाडि उहाँले प्रस्ताव ल्याइसके पछाडि अब मैले पनि केही पनि मनस्थिति बनाएन, ओके भन्ने गयो हैन।
सुविधा
त्यसपछि जब म गुल्मी जिल्ला, मेरो घर चाहिँ गुल्मी हैन, मेरो हस्बेन्डको गुल्मी जिल्ला गइसके पछाडि अनि घर भनेको के हो, दुःख भनेको के हो हैन,
घर व्यवहार,
घर व्यवहार भनेको के हो, सङ्घर्ष भनेको के हो भन्ने कुरा त्यहाँबाट बल्ल मेरो जिन्दगीले पाठ सिकायो है। जब गइसके पछाडि अनि म त एउटा अब हाम्रो इन्टरकास्ट थियो नि त, इन्टरकास्ट थियो त्यति बेला त अब मिडियाहरूको फोनहरूको चलन पनि थिएन हैन, फोनहरूको चलन थिएन, सम्पर्क हुने भएन माइतीदेखि मेरो घर परिवारसँग। अनि त्यो हुँदै गर्दाखेरि मसँग फेरि एउटा के थियो भन्दा हाम्रो अब पाल्पा जिल्लामा अब जे भने ग्रामीण क्षेत्रको छोरी हो नि म, अब त्यहाँ चाहिँ यो अन्तर्जातीय विवाहलाई चाहिँ खासै स्वीकारेको अवस्था थिएन त्यो बेलामा हैन। त्यो बेलामा 54 सालको कुरा है, थिएन। र मेरो बुवा मेरो माइतीसँगको मेरो जो सम्बन्ध ठ्याक्कै 2 वर्षसम्म ग्याप भयो क्या हैन। मलाई अब बोलाउने कुरो भएन, मैले दुःख देखाउँदा हुँदैन है माइतमा भन्ने त्यो मेरो अटोमेटिक त्यो सोच हुन्छ, जसले गर्दा मैले कहिले पनि माइतमा गएर दुःख देखाउने, माइतमा गएर के छ कसो छ मलाई यसो भयो भन्ने कहिले पनि त्यो गुनासो गरेन। र त्यो त्यति बेला 2 वर्ष अन्तराल त अवसर पनि पाएन भन्ने है। अनि जब बिहे गइसके पछाडि अनि मलाई चाहिँ 1 वर्षभित्रैमै हैन मेरो अब छोरी जन्मियो। जन्मिसके पछाडि एउटा इन्टरकास्टको छोरी बुहारी आएको छ, अर्को कुरा माइतीसँग समन्वय छैन हैन, अर्को कुरा भागी बिहे गरेको छ। मलाई त्यहाँ घरमा हेर्ने दृष्टिकोण छुट्टै भयो हैन, विभेदको दृष्टिकोणले हेरियो के हैन। हेरिसके पछाडि मैले यस्तो प्रण गरेँ कि हैन, अब मैले पढेन भने, अब मैले सङ्घर्ष गरेन भने मेरो जिन्दगी यस घाँस दाउरामा बित्छ। मेरो जिन्दगी अब यही भनौँ न सङ्घर्षमा अगाडि जान सक्दैन, यही सङ्घर्षबाट इन्डिङ हुन्छ। त्यसकारण एनी how मैले पढ्नुपर्छ हैन। मेरो अन्तर आत्माबाट म जब घाँस काट्न जान्थेँ, जब म जङ्गल जान्थेँ हैन, जब म चाहिँ अब त्यो घरायसी कामहरू गर्थेँ, लिपपोत गर्थेँ, त्यति बेला मलाई चाहिँ यस्तो अन्तर आत्मामा त्यस्तो प्रेरणा आउँथ्यो, एनी how मैले पढ्नुपर्छ, पढिसके पछाडि म अगाडि बढ्न सक्छु, होइन भने मेरो लाइफ इन्डिङ भयो भन्ने मलाई त्यस्तो बोध भयो। भइसके पछाडि मैले मेरो हस्बेन्डलाई म एसएलसी दिन्छु है भने, छोरी जन्मिसकेको थियो। अनि मेरो हस्बेन्ड त अब टिचिङ गर्नुहुन्थ्यो, बीएससी पढेको मान्छे शिक्षित व्यक्ति हो हैन। सौभाग्यवश मेरो हस्बेन्ड चाहिँ शिक्षित व्यक्ति पाएको हो नि त। त्यसले गर्दा पढाइ के हो भन्ने कुरा मेरो हस्बेन्डले बुझ्नु भएको थियो। त्यो महत्त्व बुझिसके पछाडि हस्बेन्डले यस्तो केही भन्नुभयो हैन। अनि म प्राइभेट अब एसई एसए त्यति बेला एसएलसी थियो, एसए थिएन, एसएलसी दिनलाई लगाइदिनु भयो फर्म। लगाइसके पछाडि मैले घरै बसेर मैले अध्ययन गर्थेँ। त्यो अध्ययन गर्दाखेरि मैले आफ्नो घरायसी जब म काम सकाउँथेँ हैन, मलाई घाँस दाउरा गर्नु पर्थ्यो, मैले अब चुलो चौको गर्नु पर्थ्यो हैन। अब छोरी थियो, छोरीलाई पनि सम्हाल्नु पर्यो हैन,
तीन प्रकारको
सम्हाल्नु पर्यो। अनि आफ्नो अध्ययनलाई पनि अब अगाडि बढाउनु पर्यो, किन भन्दा म एनीहाउ पढ्नुपर्छ भन्ने मेरो प्रेरणा थियो हैन, उत्प्रेरणा थियो मलाई अन्तरात्मादेखि। त्यो भइसके पछाडि मेरो हस्बेन्डले जब टिचिङ गरेर आउनुहुन्थ्यो अनि मेरो घरमा चाहिँ एसएलसी दिने भाइ बहिनीहरू पढ्न आउने ट्युसन है। त्यो ट्युसन 3-4 बजे आउँदाखेरि मैले जङ्गल गएर, मेरो ड्युटी थियो कि त्यति बेला हैन, घरको घाँस काटेर आउनु पर्ने क्या। जङ्गल गएर घाँस काटेर आइसके पछाडि विद्यार्थी त्यहाँ एसएलसी ट्युसन पढ्नलाई आउँथे। त्यति बेला म पनि ठ्याक्कै पसिनाको धारासँग आएर अनि त्यो ट्युसन मेरो हस्बेन्डले पढाउँदा विद्यार्थीसँग जोइन गरेर बस्थेँ हैन, पढ्थेँ। अनि त्यो पढिसके पछाडि त्यसरी पढ्दै पढ्दै गएँ। अनि बेलुकी बिहानमा समय हुँदाखेरि मेरो हस्बेन्डले मलाई गाइड पनि गर्नुहुन्थ्यो हैन। त्यसरी गएँ र पछाडि छोरी बोक्दै फुर्सदको समयमा मैले पछाडि पिठ्युमा छोरी बोक्थेँ र अनि आफूलाई कुन विषय हैन गाह्रो लागेको छ त्यो विषयलाई मैले पुरै अध्ययन गर्थेँ हैन। आँगनको, त्यति आँगन भन्छ हाम्रोतिर हैन, आँगनको वरिपरि पछाडि ढाडमा बच्चा छ, अगाडिपट्टि किताब छ हैन। यसरी म पढ्दै पढ्दै घोक्दै घोक्दै हिँड्थेँ। त्यसरी चाहिँ गर्दै गर्दा मैले एसएलसी दिएँ र पास पनि गरेँ है। गरिसकेपछि सदरमुकाम तमघास आइयो, मेरो हस्बेन्ड पछि तमघास आउनुभयो सिद्ध बाबा उच्च माविमा हैन, साइन्स टिचर खोजेको थियो त्यति बेला त्यही पढाउनुहुन्थ्यो। अनि म 2 वर्ष पछाडि तमघास आइसके पछाडि अनि मैले अब नपढी हुँदैन है, मलाई त्यो मेडिकलमा इन्ट्रेस्ट थियो हैन, मेडिकल सब्जेक्टतिर इन्ट्रेस्ट थियो। त्यो भइसके पछाडि पढ्नुपर्छ है भनिसकेपछि मैले त्यसरी चाहिँ सिएमए जोइन गरेँ। छोरी पनि ठुलो हुर्किँदै गयो। छोरी हुर्किँदै गइसके पछाडि फेरि के भयो भन्दाखेरि अब साह्रै गाह्रो, छोरी सम्हाल्नु पर्यो, हस्बेन्डलाई हैन सबै व्यवस्थापन गर्नु पर्यो, घर आएपछि व्यवस्थापन गर्नु पर्यो, सासू बुढी आमा हुनुहुन्थ्यो उहाँलाई पनि व्यवस्थापन गर्नु पर्यो। सङ्घर्ष गरेँ, पढेँ, पास पनि गरेँ सिएमए। अनि केही वर्ष म चाहिँ अनि अब म पढ्दैन है, यति गाह्रो भयो मलाई हैन, परिवार सम्हालेर आफूलाई अध्ययन गरेर अगाडि लान पढ्दैन है भन्ने भयो। अनि मलाई चाहिँ के आत्मबोध भयो भन्दाखेरि 4-5 वर्ष पछाडि के आत्मबोध भयो भन्दाखेरि हाम्रो सरको अब सह साथीहरू टिचरहरू चाहिँ मेरो घरमा आउने कहिलेकाहीँ मेरो कोठामा आउँदाखेरि उहाँहरूसँग म्याडमहरूसँग सरसँग बोल्न मलाई एकदमै हिचकिचाहट हुने क्या। किन भन्दा उहाँहरू टिचिङ गर्ने टिचर हैन, एजुकेसनमा हाई हुनुहुन्छ, क्वालिफाइड हुनुहुन्छ, मसँग अब एजुकेसन छैन हैन। क्वालिफाइड नभएपछि मैले केही कुरा गरेँ भने पनि त्यो त राम्रो हुँदैन क्या हो, म बोल्नु हुँदैन है भन्ने त्यो मानसिकता सङ्क्रियो मसँग।
तपाईँ त्यो सिएमए पढेर व्यवसायमा जानुभयो नि?
गइनँ हैन। त्यसलाई चाहिँ व्यवसाय बनाएन मैले, त्यो अध्ययन गरेँ। गरिसके पछाडि त्यो घर आफ्नो पारिवारिक रूपबाट त्यसलाई चाहिँ अगाडि बढाएँ हैन। त्यसो गरे गरी चाहिँ एनीहाउ मैले पढ्नुपर्छ है, क्वालिफाइड हुनको लागि मैले सर्टिफिकेट औपचारिक अध्ययन गर्नुपर्छ भनेपछि मैले हस्बेन्डलाई भनेँ मैले +2 जोइन गर्छु हैन, +2 जोइन गर्छु भने। अनि हस्बेन्डले त्यति बेला अलिअलि के भन्नुभयो, हैन तिमी एउटा बच्चा पाएको महिला, मेरो विद्यार्थी भाइ बहिनीहरू माथि +2 पढ्न गइसकेका छन् हैन, अब आन्टी आन्टी भनेर भन्ला नि झ्याउ हुन्छ भनेर कता निरुत्साहित गरिदिनु भयो हैन। मन खुम्चियो हो भन्ने भयो, अहिलेको जस्तो थिएन नि त हैन, अलि ब्रडी माइन्ड सबैजनाको त्यो समाजको। त्यो भएपछि ब्याक भएँ एक वर्ष। फेरि अर्को वर्ष त्यही स्कुलमा पढाउने म्याडम हुनुहुन्थ्यो, महादेवी म्याडम हैन, उहाँ पनि बच्चा पाएको हैन, मेरो छोरीको भन्दा उमेर अझै अलिक बढी थियो छोराको पाएको, उहाँले त्यही पढाउने प्राविको टिचर हुनुहुन्थ्यो, उहाँहरूले +2 जोइन गर्नु भएको छ अरे त्यही स्कुलमा, थाहा पाएँ। अनि मलाई त के चाहियो, मलाई यस्तो हैन प्रोत्साहित गर्नु भएको, त्यसो मैले दिन्छु, उहाँ म्याडम जोइन गर्नुपर्छ भनिसके पछाडि मैले जोइन गरेँ। गरिसकेपछि म प्राइभेट पढेँ, त्यहाँ पनि क्लास गइनँ, लाज लाग्यो नि त मलाई हैन क्लास ल्याउनलाई। त्यो भएपछि अनि जोइन गरेँ। जोइन गरेको अनि कन्टिन्यू घरमा अध्ययन गरेँ, प्राइभेट जोइन गरेँ, गरेको ठ्याक्कै पास भएँ रेगुलर। यति मलाई त हौसला बढ्यो कि हैन, गरे त जे पनि हुँदो रहेछ, पास भइँदो रहेछ भनेपछि अब एनी how म रेसुङ्गा बहुमुखी क्याम्पस म बसेकोदेखि हजुरको 10 मिनटको पारिपट्टिकोमा थियो रेसुङ्गा बहुमुखी क्याम्पस गुल्मीमा तमघासमा, त्यहाँ जोइन गर्छु है भने। अनि हस्बेन्डले दिनुभयो एसओके। अनि रेगुलर जोइन गरेँ हैन, बिहानै 6 बजे क्लास लिन जान्थेँ।
पछाडि फर्किनु भएन।
एकदम। अब मैले एनी अब मलाई त प्रोत्साहित गरायो नि त हैन, अब पढ्यो भने त अब मेहनत गऱ्यो भने त सफल भइदो रहेछ नि त भन्ने भयो नि त। त्यसपछि म चाहिँ रेसुङ्गा जोइन भइसकेपछि बिहानमा मैले चाहिँ एजुकेसन विषय लिएर पढेँ हेल्थबाट, किन भन्दा मेरो चाहिँ स्वास्थ्यतिर थोरै अब अनुभव भएको भएर हैन, मैले हेल्थ विषय लिएर मेजर विषय हेल्थ लिएर पढेँ एजुकेसनमा। त्यो पढिसके पछाडि अनि कन्टिन्यू पढेँ हैन, एक वर्ष फर्स्ट इयर सेकेन्ड इयर पढेँ, थर्ड इयर पढेँ, कन्टिन्यू पास गरेँ हैन, कन्टिन्यू पास गरेँ। क्लास लिन जान्थेँ म रेसुङ्गामा 6 बजी उठेर 3वटा क्लास लिन्थेँ। अनि आइसके पछाडि घरमा छोरीलाई मेरो हस्बेन्डलाई खानाहरू बनाउनु पर्ने हैन, त्यसपछि मैले सेल्फ स्टडी गर्थेँ घरमै बसेर। अनि थर्ड इयर सेकेन्ड इयर दिइसके पछाडि त्यो सेकेन्ड इयर कन्टिन्यू पास गरेँ। अनि मलाई चाहिँ त्यही हाम्रै मैले जहाँ एसएलसी के अरे प्लस टू पढेँ, मेरो हस्बेन्डले पढाउने सिद्धबाबु उच्च माविमा, त्यही टिचिङको अफर आएर मैले फेरि त्यहाँबाट टिचिङ गरेँ ल हैन, टिचिङ स्टार्टिङ गरेँ। अब थर्ड इयर पनि यता म बिहानको क्लास लिने, मेरो हस्बेन्ड अनि मेरो छोरीलाई पनि खाना व्यवस्थादेखि लिएर घर आएपछि सबै व्यवस्थापन गर्ने, छोरीलाई क्लास पठाउने, स्कुल गरेर अनि मैले फेरि आफ्नो काम सकाएपछि टिचिङ पनि गरेँ त्यही सिद्धबाबा गएर गर्दै त्यसरी सङ्घर्ष गर्दै फेरि ब्याचलर पनि मैले रेगुलरै पास गरेँ क्या हैन, रेगुलर पास गरेँ। गरिसके पछाडि एनी how मैले मास्टर्स गर्नुपर्छ है हैन भन्ने मलाई एकदम महत्वाकांक्षा बढ्दै गएको मलाई शिक्षामा हैन।
महत्वाकांक्षा बढ्दै गयो।
अनि त्यो भएपछि हुन्छ भनिसके पछाडि त्यो उत्प्रेरणा जागेपछि अनि मैले तानसेन बहुमुखी क्याम्पसमा मास्टर जोइन गरेँ हैन। गर्दै गर्दाखेरि अनि मेरो छोरीले त्यति बेला त्यही रिडर्स पब्लिक स्कुलबाट 69मा हो हैन, अनि एसएलसी दिइन्। एसएलसी दिइसके पछाडि उनलाई प्लस टू पढाउनुको लागि काठमाडौँ जानुपर्ने सरले निर्णय गर्नुभयो। अनि छोरी अब सानैबाट हैन सँगै बसेको एउटी छोरी साथ छोड्न नसकेपछि तिमी पनि जाऊ भनेपछि मैले तानसेनको बहुमुखी क्याम्पसमा बाट मैले अब टियु कीर्तिपुरमा ट्रान्सफर गरेँ हैन। ट्रान्सफर गरिसके पछाडि छोरीलाई काठमाडौँमा प्लस टू पढाउँदै उसको अब निगरानीमा उसलाई संरक्षण गर्दै मैले पनि के अरे मास्टर जोइन गरेर अनि टियुबाट प्राइभेटै दिएँ है, क्लास एक दिन गएन, प्राइभेटै दिएँ, प्राइभेट अध्ययनबाट पास गरेँ हैन, पास गरेँ। अब मास्टर सकाएँ, सकाएपछि केही वर्ष फेरि म ब्रेक लाएँ। त्यो बेलामा मैले चाहिँ राजनीतिक क्षेत्रतिर म औपचारिक रूपबाट प्रवेश गरिसकेको अवस्था थियो हैन, अब प्रवेश गरिसकेको अवस्था थियो। त्यो कारणले अनि पछि फेरि केही वर्ष पछाडि, धेरै पछाडि हो, मैले 2077 सालमा हैन, 76 75 सालमा चाहिँ एलएलबी जोइन गरेको थिएँ नेपाल ल कलेजबाट। किन भन्दा समाजसेवा गर्ने अथवा विशेष गरेर अझै म चाहिँ औपचारिक रूपमा 2058 सालबाट म औपचारिक रूपबाट राजनीतिक है सक्रिय भएको कारणले गर्दाखेरि त्यो राजनीति गर्ने समाजसेवा गर्ने व्यक्तिलाई चाहिँ कानुन आवश्यकता पर्छ है बुझ्न भन्ने मानसिकता मलाई थियो। त्यो कारणले गर्दाखेरि म एलएलबी जोइन गरिसके पछाडि 2077 सालमा त्यो एलएलबीलाई पास गरेँ हैन। त्यसरी मैले औपचारिक शिक्षा अध्ययन गरे हो। र तपाईँले भन्नुभयो हैन, बल्ल यहाँ चुरोको कुरोमा आउँदैछु है, यत्रो लामो भूमिका लादिएपछि। भनिसके पछाडि मलाई के भयो भन्दाखेरि म आफू त्यो त्यत्रो शिक्षा विभिन्न क्षेत्रमा मैले पढ्दै अध्ययन गरेर हैन सर्टिफिकेट हातमा पार्दै गर्दाखेरि राजनीति क्षेत्र किन आएँ भन्ने सवालमा चाहिँ राजनीतिक मलाई लाग्थ्यो। अब यता शिक्षा क्षेत्र गरे पनि, टिचिङ पेसा गरे पनि त्यो एउटा हजुरको सेवा नै हो हैन। स्वास्थ्य क्षेत्रतिर गएको भए पनि त्यो एउटा सामाजिक सेवा नै हो। राजनीतिक भनेको पनि पेसा होइन, यो एउटा सेवा हो भन्ने भावना मलाई थियो। त्यो कारणले गर्दा यो शिक्षा क्षेत्रलाई मैले अध्ययन गरिसके पछाडि र अनि सर्टिफिकेट औपचारिक लिइसके पछाडि हैन राजनीतिकतिरै जानुपर्छ, समाज परिवर्तन गर्नको लागि र देश परिवर्तन गर्नको लागि चाहिँ हामी जस्तै युवाहरू एउटा इमान्दारी व्यक्तित्वहरू राजनीतिमा जानुपर्छ भनेपछि म औपचारिक रूपबाट यसैलाई राजनीतिकलाई सेवाको रूपमा ग्रहण गर्दै आज यो ठाउँमा आइपुगेको अवस्था हो।
जे होस्, त्यतिखेर विवाह भएपछि त महिलाको आफ्नो पर्सनल लाइफ नै सकिन्छ, के अरे घर व्यवहारमा बाँधिनुपर्छ भन्ने परिवेशमा, त्यस्तो परिवेशमा पनि तपाईँले त आफ्नो जीवनमा एक प्रकारको सङ्घर्ष नै गर्नुभयो, होइन? एउटा उदाहरण नै दिनुभयो।
एकदम।
यो चाहिँ हाम्रा सम्पूर्ण युवा विद्यार्थी, खास गरी महिला विद्यार्थीहरू र हाम्रो चाहिँ छोरीचेलीहरूले सुन्नुपर्ने कुरा जस्तो लाग्छ मलाई। भनेको विवाह गरिसकेपछि जीवन नै बदलिन्छ।
एकदम।
होइन, नयाँ जन्म हुन्छ।
एकदम।
र त्यो चाहिँ नयाँ परिवेशमा आफूलाई चाहिँ समर्पण गर्नुपर्छ भन्ने खालको छ नि त सोचाइ। तर त्यस्तो होइन।
त त्यस्तो होइन। तर सँग बिहे गरिसकेपछि हैन अब जिन्दगीको नयाँ सुरुवात त अब महिलाले भोग्नु नै पर्ने हुन्छ हैन। त्यसअनुसार अब बिहे गरेपछि हैन नयाँ भनौँ परिवारसँग गइसके पछाडि त्यहाँको चालचलन, वेशभूषा हैन, संस्कृति नै फरक पनि हुन सक्छ नि त हैन। त्यो कारणले गर्दाखेरि फेरि सुरुवाती स्टेप हो नि त हाम्रो त महिला बिहे गरेर गइसके पछाडि। तर पनि बिहे भइसके पछाडि अब हामीले अध्ययनलाई स्टप गर्नुपर्छ, पढ्नु हुँदैन हैन है। महिलाले यो मात्रै गर्ने हो, शिक्षालाई अगाडि बढाउने होइन हैन, जागिर गर्ने होइन भन्ने मानसिकता सङ्कुचित सोच राख्ने व्यक्तिहरूले त्यो गर्नुहोला। र मैले भन्छु अन्तरात्मामा अन्तर इच्छा छ भने कसैले रोक्न सक्दैन, न समाज न परिवार हैन। त्यो कारणले गर्दाखेरि सबैभन्दा आफूले प्रगति गर्नु छ भने, समाज बदल्नु छ र हैन देश बदल्नु छ भने स्वयं आफैबाट परिवर्तन गरेर देखाउनु पर्छ। त्यसको लागि त फर्स्ट खुड्किलो भनेको त अध्ययन हो भन्छु महिलाहरूलाई।
ठिक हो, हिम्मत पनि हो। हिम्मत
हिम्मत त सबैभन्दा ठुलो औजार हो।
जस राजनीतिमा आइसकेपछि अनि 2079 को निर्वाचनबाट प्रदेशसभा सदस्य निर्वाचित। अब त्यतातिर कुरा गरौँ।
यस्तो भयो सर। अब हजुर के भयो भन्दाखेरि मैले भने अघि नै हैन, अब म विभिन्न अब 58 सालदेखि औपचारिक रूपबाट राजनीतिक क्षेत्र लागेको, किन भन्दा मेरो बुवा राजनीतिक क्षेत्रकै हुनुहुन्थ्यो भन्ने कुरा मैले हजुरलाई भने हैन। मेरो बुवा दुई कार्यकाल पञ्चायतकालमा खोला पञ्च भएको मान्छे। त्यस पछाडि बहुदल आइसके पछाडि अब राष्ट्रिय प्रजातन्त्र पार्टीको अब संस्थापक हैन ऊ पनि हुनुभयो, संस्थापक व्यक्ति पनि हुनुभयो हैन, एउटा पार्टीलाई समातेर हिँड्नुभयो। त्यो भइसके पछाडि अनि मेरो बुवा 61 को पाल्पा जिल्ला जब द्वन्द्वकालमा एट्याक भयो हैन दरबार, त्यति बेला चाहिँ उपसभापति पनि हुनुहुन्थ्यो यसभित्रमा हैन, उपसभापति हुनुहुन्थ्यो। र मेरो बुवा साह्रै इमान्दार व्यक्ति, राजनीतिकलाई अब पेसा होइन सेवा हो भन्ने मानसिकता बोक्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि मेरो बुवालाई कहिले पनि कुनै पनि पार्टीहरूले कुनै पनि कसैले पनि केही नकारात्मक कुरा गर्ने हैन, साङ्गठनिक आक्रमण गर्ने, भौतिक क्षति गर्ने कहिले पनि गरेन हैन। मेरो बुवालाई भन्यो भने पाल्पा जिल्लामा एउटा तपाईँ जस्तो एउटा नेता हुनुपर्छ है भनेर सबै पार्टीकाले एउटा राजनेताको रूपमा पनि उहाँलाई चाहिँ नामाकरण गर्थे हैन। त्यो कारणले गर्दाखेरि मलाई त्यो भन्थ्यो भन्दाखेरि बुवाको एउटा इमान्दारी निष्ठाको राजनीतिले मलाई प्रेरणा जाग्या हो राजनीतिक क्षेत्रतिर हैन, राजनीतिक क्षेत्रतिर प्रेरणा जाग्यो। त्यो कारणले गर्दाखेरि म राजनीतिक फिल्डतिर आएँ। आउँदै गर्दाखेरि मेरो चाहिँ अब जिल्लामा पार्टीको जिल्ला सदस्य हुँदै हैन, जिल्ला सदस्य हुँदै पछि म केन्द्रमा गइसके पछाडि म विभिन्न भातृ सङ्गठनहरूमा आबद्ध भएँ हैन। भातृ महिला सङ्गठन, राष्ट्रिय प्रजातन्त्र महिला सङ्गठन भन्छ हैन राप्रपाको त्यति बेला। अनि महिला सङ्गठनको अब सचिवको पदमा काम गरेँ। युवा राष्ट्रिय प्रजातन्त्र युवा सङ्गठन भन्छ राप्रपाको, त्यसमा पनि म चाहिँ केन्द्रीय युवा सङ्गठनको सदस्य भएर पनि काम गरेँ हैन। अनि एउटा
युवा विद्यार्थी पनि,
विद्यार्थीको त म कुन्नी जिल्लाबाटै गरे हो हैन, विद्यार्थीको त झन् हैन गरे हो। अन्त विद्यार्थी, युवा, महिला, अनि ट्रेड युनियन एकदमै।
ट्रेड युनियन,
अब यो छात्र यो छाता सङ्गठन हैन, कुनै पनि सुपेक्षित छाता सङ्गठन पार्टीको हुन्छ नै, त्यसमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको अब त्यो छाता सङ्गठन थियो हैन, ट्रेड युनियन। त्यसमा पनि म चाहिँ अब आबद्ध भएर 2-3 वर्षसम्म काम गरेँ। र पछिल्लो अवस्थामा आमन्त्रित केन्द्रीय सदस्य हुँदै गर्दाखेरि अनि पछि 74मा है अधिवेशन भएको थियो, 74मा अधिवेशन भएको थियो, केन्द्रीय महाधिवेशन। त्यति बेला चाहिँ निर्वाचित केन्द्रीय सदस्य पनि भएको थिएँ म हैन भएको थिएँ। त्यसले गर्दाखेरि पार्टीमा मैले चाहिँ एकदमै सहयोग जस पार्टीलाई बलियो गराउनको लागि, पार्टीलाई अगाडि बढाउनको लागि हैन, अब मेरो भूमिका सशक्त थियो विद्यार्थीकालदेखि लिएर युवा युवा महिला हुँदै। त्यो कारणले गर्दाखेरि अब गएको निर्वाचनमा चाहिँ समानुपातिकमा मलाई चाहिँ राखेको थियो 1 नम्बरमा। त्योभन्दा अझै 74 सालको हाम्रो निर्वाचनमा पनि मलाई चाहिँ समानुपातिक राखेको थियो, बन्द सूचीमा थिएँ। तर त्यति बेला चाहिँ हाम्रो मत कम आएको भएको भएर त्यसमा पर्न सकेन। त अहिले चाहिँ 1 नम्बरमा राखेको भएर मतदाताज्यूहरूले हैन भोट दिने हो, त्यसका आधारमा अहिले यहाँ प्रदेश सभाको माननीय हुने अवसर।
अब प्रदेश सभा प्रवेश गर्दै गर्दा जे सोच्नु भएको थियो त्यो चाहिँ अब अहिलेसम्मको हाम्रो संसदीय अभ्यासमा हेर्दा तपाईँहरू कति चाहिँ डिफ्रेन्स पाउनुभयो?
अवश्य पनि। अब मैले चाहिँ प्रदेश सभाको माननीय हुँदै गर्दाखेरि संसदीय अभ्यासको बारेमा हैन अनुभव थिएन हैन। सैद्धान्तिक कुरा ज्ञान भए पनि अब व्यावहारिक कुराहरू फरक हुन्छन् नि। सैद्धान्तिक र व्यावहारिक भनेको त फरक फरक कुरा हुन् हैन। सैद्धान्तिक कुरालाई जति ज्ञान छ व्यावहारिक रूपबाट अपनाउन गाह्रो पनि र व्यावहारिक रूपबाट हेर्दै जाँदाखेरि हैन धेरै कुराहरू बुझ्ने हैन, जान्ने र त्यो कुराहरू सिक्ने अवसर व्यवहारले देखाउँदो रहेछ। त्यो कारणले गर्दाखेरि अब संसदीय त्यति बेला म माननीय भइसके पछाडि जब म हाम्रो शपथ ग्रहण थियो हैन, शपथ ग्रहण हाम्रो यस संसद भवनभित्र प्रदेश सभा त्यति मैले एउटा प्रण गरेको थिएँ क्या हैन। त्यो मैले अहिले त्यो भिडियो फेरि हाम्रो पत्रकारज्यूले माथिबाट क्याच पनि गर्नुभएको रहेछ है, अनि पछि पठाइदिनु भएको थियो। लास्टमा म चाहिँ यहाँ इन्ट्री भएँ हैन प्रदेश सभा हलभित्र। अनि हुँदै गर्दा त्यति बेला प्रवेश गर्दा मैले के एउटा सङ्कल्प गरेको थिएँ भन्दाखेरि म माननीय भएर प्रदेश सभामा पहिलो पाइला टेक्दैछु, लुम्बिनी प्रदेशको समृद्धिको लागि जनताको हैन समस्यालाई बुलन्द यस सदनमा उठाएर जनताका समस्या समाधान निराकरण गर्नको लागि हैन संविधानले दिएका संविधानभित्रका संविधानले दिएका हैन क्षेत्र अधिकारभित्र रहेर जनताको अधिकारलाई सुनिश्चित गर्नको लागि ऐन कानुन निर्माण गरेर ती ऐन कानुनको आधारमा जनतालाई व्यावहारिक रूपबाट उहाँहरूलाई हैन अगाडि बढाउँदै यो लुम्बिनी प्रदेशलाई समृद्धि गर्ने, लुम्बिनी प्रदेश जनताको समस्यालाई निराकरण गर्ने, समाधान गर्ने छु भनेर मैले त्यो बाचा गरेको थिएँ क्या हैन। गर्दै म त्यो सोचमा भित्र इन्ट्री भइराखेँ त माथि ठ्याक्क हाम्रो पत्रकारज्यूले भिडियो गर्नुभएको रहेछ, पछि मलाई पठाइदिनु भयो हैन। पछि मैले त्यो टिकटकमा पनि राखेको थिएँ हैन, मेरो सङ्कल्प पहिलो प्रदेश सभाभित्र छिर्दै गर्दा यो थियो भनेर राखेको। त्यति बेला त्यो भिडियो भाइरल भएको थियो हैन, सबैले शुभकामना दिनुभएको थियो। त्यो अवस्था थियो। त्यो हुँदै गर्दाखेरि अहिले उपसभामुख भएको पनि हैन 3 वर्ष भनौँ न, माननीय भएको पनि 3 वर्ष पुरा भयो है, 3 वर्ष पुरा भयो। त्यो कारणले गर्दाखेरि अब उपसभामुखको भूमिका भन्दा पनि माननीयको भूमिका के भन्ने कुरा त अब तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। तर पनि विशेष गरेर माननीयहरूको भूमिकामा मै भन्ने हो भने अब हामीले त विशेष गरेर कानुन निर्माण गर्ने हो नि त हैन। प्रदेश माननीयहरूले त कानुन निर्माण गर्ने सबभन्दा हाम्रो त पहिलो प्रायोरिटी भनेको विधायकी पनि भनिन्छ हैन, विधायकी भन्छ हैन हामीलाई भन्छन्।
विधायक पनि भनिन्छ,
त्यस पछाडि अनि सरकार गठन गर्नुभयो, सरकार बनाउने कुरा पनि हुन्छ, बजेट निर्माणका कुराहरू पनि हुन्छन्, संसदीय निगरानी गर्नुपर्ने जिम्मेवारी पनि रहेको हुन्छन्। त्यही कारणले गर्दा ती चारवटा मुख्य जिम्मेवारी, काम, कर्तव्य, अधिकारलाई टेक्दै अहिलेको अवस्थामा 3 वर्ष कार्यकाल पुरा गरेर 4 वर्षमा हिँड्दैछौँ। त्यो अवस्थामा चाहिँ मैले भने सैद्धान्तिक कुराहरू जति सहज छ, व्यावहारिक रूपबाट कार्यान्वयन लानको लागि अलिक गाह्रो रहेछ है भन्ने कुरा मैले महसुस गरिरहेको छु।
त्यही त, अब उपसभामुखको रूपमा आफूले खेलेको भूमिका र उपसभामुखको हाम्रो चाहिँ संसदीय अभ्यासका बारेमा तपाईँले सुरुमा निर्वाचित हुँदा र अहिले व्यवहारमा आउँदा के फरक पाउनुभयो?
अब यस्तो छ, मैले चाहिँ उपसभामुख हुँदै गर्दाखेरि उपसभामुखको भूमिका के हो भन्ने कुराको अब थाहा पनि थिएन हैन। जब निर्वाचित भएँ उपसभामुखमा, निर्वाचित गराउनु भयो हाम्रा माननीयज्यूहरूले, त्यस पछाडि उपसभामुखको संविधानले दिएका क्षेत्र अधिकारभित्र हेर्दै गर्दाखेरि उपसभामुखको मुख्य भूमिका भनेको अब विशेष गरेर सभामुखलाई सहयोग गर्ने सहयोगी भूमिका हुन्छ हैन, सहयोगी भूमिका हुन्छ। सभामुखज्यू उपस्थिति हुनु भएन भने सभामुखले निभाउनु पर्ने सम्पूर्ण काम कर्तव्य जिम्मेवारी उपसभामुख निभाउने हो, त्यो कुर्सीमा बसेर हैन सभामुखको भूमिका निभाउनुपर्छ। होइन भने सभामुख ज्यू हुनुहुन्छ भने उहाँ सभामुखलाई सहायक भूमिका मैले निभाउनुपर्छ, सहयोगी गर्नुपर्ने हुन्छ। संसद निगरानीमा चाहिँ चुस्त दुरुस्त प्रभावकारी बनाउनु लागि अब मैले पनि त्यहाँ समन्वय गर्नुपर्ने हुन्छ हैन। त्यो कारणले गर्दाखेरि अहिले उपसभा हुँदै गर्दाखेरि विशेष गरेर मैले त्यही सभामुखलाई निभाउनु पर्ने भूमिकामा नै केन्द्रीकृत रहेको छु। त्यो गर्दाखेरि प्रदेश सभालाई चुस्त दुरुस्त प्रभावकारी पारदर्शीतिर लानलाई हामीले चाहिँ एकदमै सहयोग गरेका छौँ कि एकअर्कासँग समन्वय गरेर भन्ने मेरो बुझाइ छ।
हाम्रो यो सातवटै प्रदेश सभा र सङ्घीय संसदका प्रेसाइडिङ अफिसरहरू अर्थात् सभामुख, उपसभामुखहरू र कहिलेकाहीँ सचिवहरू पनि को एउटा चाहिँ वार्षिक भेला जस्तो हुने गरेको छ कि। हुन त पछिल्लो समयमा गएर त्यसको नाम चाहिँ अन्तर्व्यवस्थापिका मञ्च भनेर एउटा लुज फोरमको रूपमा नाम पनि राखिएको छ। त्योमा छलफल हुँदाखेरि धेरै जस्तो म आफै पनि सहभागी हुँदाखेरि पनि मैले महसुस गरेको चाहिँ उपसभामुखज्यूहरूले अलि बढी भूमिका अलिक कम भयो भनेर चाहिँ व्यक्त गर्नुभएको चाहिँ छ। त्यो अब मानिसहरूलाई थाहा छ त्यो कुरा। अनि म आफैले पनि यसो हेर्दाखेरि कुनै राजनीतिक दलबाट प्रदेशसभा सदस्यको रूपमा निर्वाचित भएर आएको म्यान पावरलाई सभामुख अनुपस्थित भएको बेला मात्रै सक्रिय हुने गरी त्यो चाहिँ रिजर्भ राखे जस्तो कि हुन्छ नि, हाम्रो चाहिँ कर्मचारीमा जगेडा राखे जस्तो मैले आफूले यसो हेर्दाखेरि यो कस्तो भने हाम्रो यो पोडकास्ट फेरि हाम्रो संसदीय अभ्यासमै के अरे भएका कैयौँ पाटाहरूलाई हामीले यहाँ चाहिँ छलफल गर्ने, आम जनताले यो कुरालाई बुझ्न सजिलो होस्, खास गरी युवा साथीहरूलाई बुझ्न सजिलो होस् भनेर हामीले भन्न खोजेको कुरा। अब त्यो कुरा जस्तै अब हाम्रो सबैतिर हेर्दा चाहिँ उपराष्ट्रपतिको कुरा होस् अथवा उपाध्यक्ष होस् अथवा उपसभामुख, यो सबैको कुरा हेर्दाखेरि एउटा निर्वाचित जनप्रतिनिधिलाई हाम्रो कानुन व्यवस्था हेर्दा है अलि रिजर्भ राखे जस्तो देखेर त्यही कुरा त्यहाँ निस्क्यो होला जस्तो मलाई लाग्छ। मैले यसमा फेरि किन थप्न खोजेँ भने जस्तो अब स्थानीय तहमा चाहिँ पालिकाका उपमेयरज्यूहरू अनि उपाध्यक्षज्यूहरूलाई चाहिँ ठ्याक्कै न्यायिक उपसमितिको संयोजक हुने गरी जिम्मा तोकेको पनि छ नि त। यसको अर्थ नेपालमै के अरे दोस्रो भूमिकामा हुने, सहायक भूमिकामा हुने पदाधिकारीहरूलाई के अरे कामविहीन बनाएर राखेको छ भन्ने होइन रहेछ। यो हाम्रो स्थानीय तहको उदाहरण हेर्दाखेरि। तर हाम्रो उप सभामुखज्यूहरू अर्थात् हाम्रो प्रदेश सभामा मात्रै हामीले केन्द्रित भएर कुरा गर्दाखेरि हाम्रो सबै प्रदेश सभाका उपसभामुखज्यूहरूको त्यो भूमिकाका बारेमा क्वेसन उठेको छ र हाम्रो सभामुखज्यूहरूले पनि त्यो कुरालाई बुझ्नु भएको छ। अनि यो बारेमा चाहिँ के छ, केही कुनै अनुभूति अथवा उपसभामुखज्यूहरूको बिचमा भएको छलफल अथवा मानिसहरूलाई लागेका विषय अलिकति केही भन्नुहुन्छ?
हजुर, अब के छ भन्दाखेरि हाम्रो यस्तो ट्रेन्ड बनिदियो क्या हैन। अहिले चाहिँ संविधान, हाम्रो यो संविधानले चाहिँ महिलाहरूलाई 33% हैन अब राज्यका हरेक निकायमा हैन भनौँ न त्यो स्थान चाहिँ सुनिश्चित गरेको अवस्था त हो नि हैन। हो, त्यही आधारलाई मानेर के छ भन्दाखेरि हजुरको अब सङ्घीय माथिको कुरा गरौँ अथवा स्थानीयको कुरा गरौँ हैन, अब एकजना प्रमुख सभा के पुरुष भए पनि एकजना महिला हुनुपर्छ भन्ने त्यो त गर्यो हैन। त प्रदेशको सभामा के छ भन्दाखेरि यस्तो धारणा भएको सभामुख भइसकेपछि उपसभामुख भइसके पछाडि सभामुख पुरुष नै हुनुपर्छ हैन, पुरुष माननीय हुनुपर्छ, उपसभामुख महिला माननीय हुनुपर्छ भन्ने ट्रेन्ड बन्थ्यो क्या। तर त्यो विडम्बना हो, किन भन्दा कानुनले त्यो भनेको छैन नि त, संविधानले त्यो भनेको होइन नि त हैन। तर त्यो यो संघीयता कार्यान्वयन भइसके पछाडि हजुरको यो ट्रेन्ड बनेर आइदियो क्या। त्यसले गर्दाखेरि नत्र भने त महिला पनि त सभामुख बन्न सक्छ नि हैन।
त्यही त भ्रम नै कस्तो सिर्जना भयो भने सभामुख भनेको पुरुषै हुनुपर्ने, अनि विपरीत लिङ्गको उपसभामुख हुनुपर्ने भन्नाले महिला
यहाँ हुनुपर्ने राख्नुपर्छ भनिसकेपछि पार्टीका अब निर्वाचित भएर आएका आफ्नो पार्टीकाले पनि यो महिलालाई पनि राख्नुपर्छ उपसभामुख भन्ने त्यहाँ चाहिँ महिलालाई त्यो भागबन्डा गरिदिँदाखेरि हैन, अब त्यो महिलालाई कमजोरी देखेर हो कि महिलालाई हैन यो ठाउँमै ठिक छ भन्ने अब त्यो मानसिकता भएर हो कि यो पुरुष प्रधान देशमा जस्तो हामीलाई लाग्छ हैन। तर कार्यकारी पदमा निर्णायक ठाउँमा त महिलाले पनि त पुग्यो भने त गर्न सक्छ भन्ने कुरा त हिजो दिनमा देखाएको छ त। राष्ट्रपति हैन हाम्रो विद्यादेवी भण्डारीज्यू 10 वर्षसम्म हैन अब त राष्ट्रपति जस्तो एउटा कार्यकारी पदमा बसेर नि देखाउनु भयो काम गरेर सक्षम हैन। अनि त्यसपछि हाम्रो अन्सारी घर्ती मगरज्यू सभामुख भएर पनि देखाउनु भयो हैन। त्यस्तै गरी अहिले प्रधान न्यायाधीश पनि हो, प्रधानमन्त्रीज्यू अहिले हुनुहुन्छ हैन, चुनाव गराउने हुनुहुन्छ। भनिसके पछाडि महिलालाई कार्यकारी भूमिका दिन सक्यो भने अब हाम्रो पुरुषको नै अस्तित्व मेटिन्छ कि भन्ने कन्सेप्ट एउटा हाम्रो समाजमा अझै पनि त्यो धारणा छ कि जस्तो लाग्छ कि। त्यो कारणले गर्दाखेरि यो अहिले यो प्रदेशको सभामुखमा पुरुषै, उपसभामुख महिलालाई दिनुपर्छ भन्ने धारणाप्रति हामी एकदमै आपत्ति जनाउँछौँ है। त्यो विषयवस्तुमा आपत्ति जनाउँछौँ। त्यो कारणले गर्दाखेरि हजुरले भनिसक्नुभयो प्रत्येक वर्षमा सभामुख उपसभामुखको सातवटै प्रदेशका सभामुख उपसभामुख सचिवज्यूहरूको हाम्रो एउटा भेला हुन्छ हैन। प्रत्येक वर्षमा चाहिँ त्यो अन्तर्व्यवस्थिका मञ्च भन्ने एउटा मञ्च भन्ने त्यो फोरम, रुच फोरम छ। त्यसमा हाम्रो उपसभामुखको धेरै गुनासो हुन्छ हैन। उपसभामुख भइसके पछाडि चुप गर्ने हो र उप भनेको चुप हो भन्ने उपनाम पनि दिएका छन् कि हैन। कस्तो गाह्रो बनाउँछ भन्दाखेरि हैन। अनि न त हामीले सदनमा आफ्नो जनताका आवाजहरूलाई बुलन्द उठाउन पाउने हैन त्यो प्रावधान छ हेर्नुहोस् है उपसभामुख भइसके पछाडि। न त अब कार्यकारी पदमा हामी छौँ हैन, न त कुनै निर्णायक रूपबाट अब हामीले निर्णय गर्न सक्ने त न त हामीले संविधानले दिएको छ हैन। अब यति मात्रै छ कि सहायकको भूमिका निभाउने हैन, सहायकको भूमिका सभामुखज्यू हुनुहुन्न भने त्यति बेला सभामुख भएर अब कुर्सीमा बसी सभामुख भएर सभामुखले गर्नुपर्ने अब सबै जिम्मेवारी निभाउनु पर्यो, होइन भने सभामुखको सहायक भूमिका भएर प्रदेश सभालाई प्रभावकारी रूपबाट पारदर्शी बनाउन र सुचारू बनाउन अगाडि बढाउने मात्रै जिम्मेवारी हो नि त। त्यही भएको भएर हामीले के भनेका छौँ भने प्रत्येक त्यो बैठकहरूमा अब उपसभामुखलाई पनि एउटा हैन भूमिका दिनुपर्छ है हैन। यो उसमा हाम्रो यो के भन्छ अरे यो संसदीय प्रक्रियामा महिलालाई अथवा महिला भन्नाले यो उपसभामुखलाई पनि एउटा भूमिका दिनुपर्छ देखिने खालको। के दिने त भन्ने प्रश्न भइराखेको अवस्था। यो विषयवस्तुमा के त कुनै अब विषयको समितिको संयोजक बनाउने कि हैन, उपसभामुखलाई अथवा जनताका बुलन्द आवाजलाई बोल्न दिने, सदनमा कुरा उठाउन दिने त्यो अधिकार दिने गराउने कि त्यो चाहिँ कानुनमा
त्यही त अहिले चाहिँ कस्तो कस्तो विडम्बना देखिन्छ भने उपसभामुखले न कुनै समितिमा भाग लिन पाउनु, न विशेष समयमा बोल्न पाइने, न शून्य समयमा बोल्न पाइने। त्यो अझै त्यो अहिले हाम्रो यो प्र्याक्टिस अहिले पुगेन भन्ने नै हो त। मलाई ठ्याक्कै अहिले पनि सम्झना आयो कि के अरे मान्यज्यू चाहिँ हाम्रो चाइनाको एउटा महानगर छ क्या, छुङछिङ महानगर, त्यसको चाहिँ जनकङ्ग्रेसको सभामुखज्यूसँग पनि अन्तर्क्रियामा भाग लिनुभयो। त्यहाँ त त्यस्तो सुनिएन, त्यहाँका उपसभामुख ज्यूहरू त यसरी भूमिका विहीन भएको देखिएन।
हो, अवश्य। मैले हैन अब हजुरको यो चाइनाको मात्रै होइन हैन, चाइना छुङछिङ महानगरको जनकाङ्ग्रेसको अध्यक्षज्यूसँग जब हाम्रो भेट हैन एउटा भेट भयो हैन, भइ गइसके पछाडि अब त्यहाँको हामीले पनि भिजिट गऱ्यौँ हैन, उहाँहरूसँग भेट गरिसकेपछि उहाँहरूको अनुभव पनि लियौँ हैन। गर्दै गर्दा त्यहाँका उपसभापति हैन,
उपाध्यक्ष हामीले बुझ्दा चाहिँ उपसभामुख भनौँ, त्यहाँ चाहिँ उपाध्यक्ष भन्ने चलन भएछ
उपाध्यक्ष। रहेछ। उहाँहरूको भूमिका त कस्तो मजाको के हैन, कस्तो मजाको के। अब कुनै पनि विषयको समितिको प्रमुख भएर हैन, उहाँहरूले चाहिँ पुरै लिड गर्न पाउने, निर्णय गर्न पाउने हैन, समितिलाई नै ह्यान्डल गरेर अब त्यो गर्न पाउने एउटा महत्त्वपूर्ण भनौँ न त्यो ठाउँमा उहाँहरूको भूमिका हुँदो रहेछ चाइनाको कुरा गर्ने हो भने। अनि म चाहिँ त्यही सिलसिलामा यो आफ्नो 3 वर्ष कार्यकालमा चाहिँ अस्ट्रेलिया पार्लियामेन्ट भिजिटमा जाने अवसर सङ्घीय संसद, हजुर, राष्ट्रिय सभाको त्यति बेला हाम्रो राष्ट्रिय सभा अध्यक्षज्यू हुनुहुन्थ्यो हैन, निवर्तमान अध्यक्षज्यू गणेश तिमल्सिना, उहाँको नेतृत्वमा हामी चाहिँ सातै प्रदेशका उपसभामुख सभामुख गरेर सातै प्रदेशका गएका थियौँ।
सङ्घीय संसद।
त्यति बेला पनि हामी अस्ट्रेलियाको पार्लियामेन्ट भिजिट गर्ने अवसर पायौँ। 5 दिनको मात्र छोटो थियो है। त्यो बेलामा भागदौड भागदौड त भयो। पार्लियामेन्ट भिजिट गर्दा 3वटा मेलबर्न हैन, सिडनीमा, त्यसपछि क्यानबेरा, 5 दिनमा पार्लियामेन्ट भिजिट गरेर हामी फर्क्या हो के। म आइसके पछाडि त्यो तनाव भागदौडले गर्दा यस्तो एक हप्तासम्म बिरामी भएर सुतेको मान्छे हैन। छोटो समयको तर धेरै अब अनुभवहरू बटुलेर आउँदै गर्दाखेरि त्यो तनाव चाहिँ भएको थियो। त्यहाँ पनि के थियो भन्दाखेरि हामीले प्रत्यक्ष पार्लियामेन्ट भिजिट गर्ने अवसर पायौँ, सदन हैन लाइभमै बसेर पनि हामीले त्यहाँको सदनको अवलोकन गर्न पनि पायौँ हैन। त्यो गर्दै गर्दाखेरि त्यहाँ पनि उपसभामुखको भूमिका हजुरको कस्तो गजबको है, कस्तो गजबको, हाम्रो जस्तो नै क्या हैन। अब सभामुखको नहुँदाखेरि उपसभामुखले त सभामुखको सबै कार्य गर्न पाउने अधिकार भइगयो हैन। तर उहाँ अस्ट्रेलियामा के रहेछ भन्दाखेरि उपसभामुखज्यूले जब सभामुख हुनुहुन्न, उहाँको ठाउँमा गएर सभामुखले अब सभामुख हुनुहुन्न पनि सभामुखको कुर्सीमा बस्ने, सभामुखले गर्नुपर्ने कामहरू सबै गर्यो, कर्तव्य निभायो। तर अरू बेला सभामुख हुनुहुन्छ, चेयरमा छ भने अरू बाहेक अरू बेला पछाडि बस्नु हुँदो रहेछ। अनि सदनमा आफ्नो जनताका समस्यालाई सदनमा उठाउन पाउने क्या,
ए बोल्नुहुन्छ, ए
बोल्न पाउने, कुरा राख्न पाउने, कस्तो गजबको। अनि हामी पनि त्यही चाहन्छौँ, तर हामीलाई कानुनले दिँदैन, संविधानले दिँदैन, हाम्रो चलन छैन, यो
हाम्रो चलन छैन, चलन छैन। कानुनमा त ठ्याक्कै त्यसो स्पष्ट लेखा मैले पनि देखाएको छैन, तर चलन छैन, संसदीय
छैन न त त्यही त। र अर्को कुरा त्यही कारणले गर्दाखेरि के छ भन्दाखेरि अब हामी त जनताबाट निर्वाचित भएर आएको जनप्रतिनिधि हो नि त। ल हेर्नुहोस् है, जनताका समस्यालाई अब सदनमा उठाउनै नपाए पछाडि, जनताका कुराहरूलाई सदनमा भन्न राख्न नपाइसके पछाडि जनताले हामीलाई अनि कसरी पत्याउने त हैन? हिजोको दिन त बाचा गरेर आएको नि हामी त जनतासँग, तपाईँको समस्या त, जनप्रतिनिधि हो नि त, बाचा गरेर आएको हो नि त।
जनप्रतिनिधि हो नि
तपाईँका गुनासा समस्याहरूलाई हामीले सदनमा उठाउँछौँ, सरकारलाई झकझकाउँछौँ, नियम कानुनले कहाँ छेकको छ त्यो नियम कानुनलाई हैन हामीले संशोधन गरेर लाने हो कि नयाँ कानुन बनाएर लाने हो कि हैन, त्यो समस्या समाधान गर्छौँ भनेर बाचा गरेर आएको। आज उपसभामुख भइसके पछाडि सबै कुराहरूबाट वञ्चित भएर बस्नु परेको छ।
अनि मलेसिया पनि जानुभयो?
विडम्बना लाग्छ। मलेसिया पनि गएँ।
त्यहाँ पनि उपसभामुखको भूमिका?
हजुर, मलेसियामा अब लकी भनौँ होइन, म अब आफ्नो 3 वर्ष कार्यकालमा 3वटा देशमा चाहिँ भिजिट गर्ने अवसर पाएँ। त्यसमा चाहिँ मलेसियाको सन्दर्भमा सभामुखज्यूको थियो होइन जाने पालो, तर सभामुखज्यूले चाहिँ मलाई होइन जानुस् भनेर अनुमति दिनुभयो। होला, अब सभामुखज्यूले त्यो अवसर मलाई दिनुभयो होइन, त्यसको लागि सभामुखज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। त्यहाँ मलेसियामा पनि हामी राष्ट्रिय सभाको उपाध्यक्ष विमला ज्यू उहाँको नेतृत्वमा चाहिँ गएका थियौँ होइन। उहाँको नेतृत्व जाँदा एक हप्ताकै कार्यक्रम थियो, ठ्याक्कै 5 दिनकै कार्यक्रम थियो। त्यहाँ पनि त्यहाँको पार्लियामेन्ट भिजिट गर्दै गर्दा पनि उपसभामुखको त्यहाँ भने उपसभामुखको एक्ज्याक्टली यही हो भन्ने कुरा हो रहेछ। यस्तै यस्तै नेपालको जस्तै हाम्रो सिस्टम रहेछ होइन, सिस्टम रहेछ। त्यो कारणले गर्दाखेरि अब त्यहाँ एउटा भनौँ न सङ्घीय के शासन व्यवस्था छ होइन, त्यहाँ सङ्घीय अनि संवैधानिक राजतन्त्र शासन व्यवस्था रहेछ हैन, शासन व्यवस्था रहेछ। तर त्यहाँको चाहिँ त्यो व्यवस्था अचम्म लाग्यो क्या। त्यहाँ त राजा हुनुहुँदैछ त्यहाँ हैन। राजा चुन्ने तरिका गजब लाग्यो क्या मलाई, गजब लाग्यो मलाई। किन भन्दा यहाँ त हैन कतिपय देशहरूमा संवैधानिक राजतन्त्र राजसंस्था भएको देशमा हैन त हजुरको एउटा राजा त वंशको आधारमा हुन्छ नि त हैन, वंशको आधारमा हुन्छ त। हिजो दिनमा अब यो गणतन्त्र शासन व्यवस्था नहुँदै पनि अब हाम्रो देशमा पनि राजाको पृथ्वीका सन्तान थिए नि त। त्यहाँ चाहिँ के रहेछ भने 7वटा प्रान्त रहेछ। 7वटा प्रान्तबाट प्रत्येक 5-5 वर्षमा हैन सुल्तान भन्दो रहेछ क्या त्यहाँको प्रान्त सुल्तानबाट, अनि 7वटा प्रदेशबाट प्रान्तबाट एउटा चाहिँ पालो अनि राजा चुनिने रहेछ। त आलो पालो कस्तो मजा आएको के, गजब लाग्यो क्या मलाई।
राजतन्त्रभित्र पनि गणतन्त्र,
राजतन्त्रभित्र पनि गणतन्त्र रहेछ के, कस्तो मजाको के हैन। त्यो फरक खालको लाग्यो। र त्यहाँको विकासको कुरा गर्ने हो भने एकदमै धेरै अगाडि गइसकेको अवस्था थियो हैन। अब भित्र पार्लियामेन्ट भिजिट त गयौँ हामीले, प्रत्यक्ष अब पार्लियामेन्टलाई भिजिट गर्न त पाएनौँ हैन, सदन चलेको अवस्था थिएन त्यति बेला, सदन चलेको अवस्था नभएको भएर हेर्न त पाएनौँ। तर उपसभामुखको अधिकारको कुरा गर्ने हो भने त्यहाँ खासै त्यहाँ भिन्न खालको पाएनौँ, जस नेपालको जस्तै त्यो रहेछ। तर अस्ट्रेलियामा चाहिँ एउटा अनुभव छ है। त्यहाँ चाहिँ हामी समितिका त्यहाँको अस्ट्रेलियन पार्लियामेन्टका समितिसँग पनि हामी बस्यौँ, महिलाहरूको समितिमा हैन, माननीयज्यूको समितिमा। अनि नेपालको संविधानमा के छ महिलालाई दिएको अधिकार र त्यहाँ के छ भन्ने कुरामा चाहिँ त्यहाँ अनुभव साटासाट भयो क्या। अनि हामीले भन्यौँ 33% महिलालाई नेपालमा महिलालाई संविधानले सुनिश्चित गरेको छ है, अनिवार्य सुनिश्चित गरेको छ है। समानुपातिकबाट भए पनि प्रत्यक्षबाट भए पनि 33% महिलाहरूको हैन अब राज्यका हरेक निकायमा आउनुपर्ने हुन्छ, प्रतिनिधित्व सुनिश्चित छ है भनेको त त्यहाँ त यति अचम्म भएर त्यहाँका महिला हैन मान्यज्यूले हेर्नुभयो कि वाउ भन्नुभयो क्या।
त्यो मामिलामा त हामी नै प्रगतिशील रहेछौँ।
एकदम, त्यो विषयमा त एकदमै। अनि हामीलाई पनि खुसी लाग्यो, तर यहाँ त्यस्तो छैन भन्ने कुरा भएको थियो है। त्यो विषयवस्तुमा चाहिँ हामी चाहिँ अगाडि रहेछौँ है, त्यसले गर्दाखेरि हामीलाई खुसी पनि लाग्यो। त्यो विषयवस्तु यति भएको अवस्था थियो।
हामीले यहाँ एकचोटि के अरे संसदीय निगरानीमा उपसभामुखज्यूको भूमिकालाई अलिकता स्पेस दिँदै जानुपर्छ है भनेर पनि कुरा गरेका थियौँ। मैले अस्ति भर्खर फेरि सभामुखज्यूसँग पनि यो यस्तै के अरे मैले इन्भाइट गरेको थिएँ क्या हाम्रो व्यवस्थापिका वार्तामा। अनि त्यो सदनमा आफ्नो विचार व्यक्त गर्न नपाउने पीडाबाट त सभामुखज्यू पनि पीडित हुनुहुन्छ।
त्यो त हो।
उहाँ पनि हुनुहुन्छ। उपसभामुख र सभामुख दुइटैको समस्या हो त्यो। तर उपसभामुखज्यूको भूमिका चाहिँ अलिकता बढाउने भन्ने विषयमा चाहिँ केही हाम्रा विशेषज्ञ साथीहरूसँग पनि यो संसदीय मामिला सम्बन्धी हाम्रा केही विज्ञहरूसँग पनि मैले आफैले पनि छलफल गरेको छु। गर्दाखेरि उहाँहरूले होइन हाम्रो यो संसदीय निगरानी प्रक्रिया छ नि त, यो निगरानी प्रक्रियामा त उपसभामुखलाई हामीले यो के अरे भूमिका दिन सक्छौँ, उहाँको भूमिका एक्सटेन्ड गर्न सकिन्छ भन्ने खाले पनि कुरा गर्नुभएको थियो। त्यसो भए हुनाले मलाई लाग्छ हामीले हाम्रो नियमावलीमा सुधार गर्दै, संशोधन गर्दै अथवा हाम्रो संसदीय अभ्यासलाई अलिकता चाहिँ उपसभामुखलाई समेत काममा लगाउने, बिजनेस दिने हैन तिर हामी जान सक्छौँ जस्तो लाग्छ मलाई।
ठिक छ। हो, यो गर्नु पायो भने लुम्बिनी प्रदेश एउटा उदाहरण रूपबाट हैन पनि प्रस्तुत हुन सक्छ भन्ने मलाई लाग्दछ। यो अनुभव, यो कार्य अरू प्रदेशले पनि सिक्ने एउटा अवसर पनि हुन्छ, उदाहरण रूपमा हुन्छ भन्ने लाग्दछ। यसमा चाहिँ हामी गर्नु नै पर्छ। संसदीय निगरानीमा अब उपसभामुखलाई एउटा भूमिका, कार्यकारी भूमिका दिइयो भने संयोजक बनाउने कि हैन के भूमिका दिएर अनि अग्रसर गराउने, त्यो हामीले नियमावलीमा चेन्ज गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यो
अब त्यही त, यो अभ्यास किन डेभलप भयो होला जस्तो मलाई लाग्छ भने संसदीय मर्यादा हुन्छ कि। जस्तै अब बेलायतमा राजालाई सेरेमोनियल बनाइएको छ, अनि "King can do no wrong" भन्ने त्यहाँको चाहिँ सिद्धान्त छ कि राजाले गल्ती गर्दैन, कामै गर्दैन त कहाँबाट गल्ती गर्छ भन्नेतिर हो। काम नदिने अनि गल्ती पनि हुन नदिने।
भने जस्तै अब सभामुख उपसभामुखहरूलाई काम नै नदिने, बोल्न नै नदिने, नभए त मिस्टेक हुँदैन नि, गल्ती बोलिँदैन, गल्ती गरिँदैन, अनि सभाको मर्यादा रहिरहन्छ भन्ने दृष्टिकोणबाट यो चाहिँ आयो भन्ने लाग्छ मलाई। मान्छेलाई कस्तो लाग्छ?
अवश्य पनि त्यो कन्सेप्टले गर्दा पनि त्यो भएको होला हैन, त्यो भएको होला। तर के छ भन्दाखेरि अब त्यो पदमा बसेर त्यो कुर्सीमा बस्दाखेरि मात्रै हो के तटस्थ हुनुपर्ने हैन, सबैको अभिभावक के भन्दा दलको अभिभावक हुनुपर्ने हैन। त्यो कुर्सीबाट बाहिर आइसके पछाडि, तल आइसके पछाडि त जनप्रतिनिधि भयो नि त।
त्यो त जनप्रतिनिधि नै भयो,
त्यो यो साँघुरो घेरालाई हेर्नु भएन क्या भन्ने कुरा हाम्रो माग हो हैन। यो गराउँदै गयो भने यसलाई हामीले परिमार्जित गरेर अगाडि बढ्न सक्यो भने धेरै प्रभावकारी हुन्छ र यस्ता आलोचित यो पदलाई चाहिँ हुनु पर्दैन जस्तो लाग्छ।
हाम्रो कुरा सुनेपछि हाम्रो युवा साथीले कमेन्ट गर्नुहोला, कमेन्ट गर्नु, त्यसलाई पनि हामीले आत्मसात गर्नु। अनि हाम्रो यो चाहिँ संसदीय अभ्यासमा अलिकता यो बजेट निर्माण मान्यज्यूले त कति 3 वर्ष भनेपछि त होइन 3वटा जति बजेट निर्माण प्रक्रिया हेर्नु हो। यो बजेट निर्माण प्रक्रिया बारेमा मानिसहरूले सोचे जस्तो अथवा कस्तो छ, मूल्याङ्कन कसरी गरिरहनु भएको छ?
ओहो, बजेट निर्माणमा कुरा गर्ने हो भने हैन, अब भनिहालेँ नि मैले, अब महिलालाई हेर्ने दृष्टिकोण, पुरुषलाई हेर्ने दृष्टिकोण समाजमा मात्रै होइन हैन, कानुन बनाउने क्षेत्रमा पनि फरक हुँदो रहेछ भन्ने कुराको एउटा त्यो बजेट निर्माणको सवालमा चाहिँ अनुभव धेरै छ है, गुनासोहरू। मेरो मात्र नभएर समानुपातिक प्रतिनिधित्व गरेर आउनुभएका महिला, किन लुम्बिनी प्रदेशमा एकजना प्रत्यक्ष निर्वाचित महिला मान्यज्यू हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ अब सङ्घीय हैन चुनावको लागि अब रिजाइन दिएर पनि जानुभयो है। तर अहिले हामी चाहिँ जति पनि 33 जना थियौँ, अहिले 32 जना भयो। 32 जना महिला मान्य सबै समानुपातिकबाट प्रतिनिधित्व गरेर आउनुभएका मान्य महिला मान्यज्यू हुनुहुन्छ हैन। संविधानले बजेट निर्माण गर्ने सवालमा चाहिँ अधिकार त सबैलाई प्रत्यक्ष होस् या समानुपातिक होस्, प्रतिनिधित्व गरेर आउनुभएका सबै मान्यलाई अधिकार बराबर दिएको अवस्था हो नि त।
सबैको मतभार बराबर,
मतभार बराबर हो नि त। तर भित्र विभेद चाहिँ हुँदो रहेछ कि, विभेद चाहिँ हुँदो रहेछ।
त्यो त बजेट निर्माणको एउटा अलिक फरक शैली जस्तो लाग्यो मलाई। जस्तो अब बजेट निर्माण हुँदा त के अरे हाम्रो कानुनी व्यवस्था अनुसार अर्थ मन्त्रालयले बजेट बनाउने, त्यसलाई प्रस्ताव गर्ने, त्यसपछि हामीले संसदमा ल्याएर त्यसलाई छलफल गरेर पारित गर्छ। त्यसको एउटा निश्चित प्रक्रिया पनि छ। जस्तो अब सबभन्दा सुरुमा त नीति कार्यक्रम आउनु पर्यो, क्याबिनेटले नीति कार्यक्रम पठाउँछ, अनि नीति कार्यक्रमकामा आधारित भएर अनि बल्ल बजेटको सिद्धान्त र प्राथमिकता अथवा प्री बजेट छलफल हुन्छ, अनि त्यसका आधारमा बल्ल बजेट आउँछ।
आउनु पर्यो।
अर्थात् बजेट भनेको आय र व्यय हो होइन, व्यय चाहिँ विनियोजन विधेयकबाट, आय चाहिँ आर्थिक विधेयकबाट त्यो स्वरूपमा ल्याउने हो। अनि त्यसलाई कार्यक्रमगत पुस्तिका भनेर रातो किताब आउँछ बल्ल।
हजुर।
हो। अनि त्यो एउटा श्रृङ्खला भयो। त्यो श्रृङ्खला पनि नीति कार्यक्रमभन्दा अझ अगाडि त हाम्रो चाहिँ के अरे पञ्चवर्षीय योजना हेर्नु पर्यो। अझ त्योभन्दा अगाडि अब अहिलेको हाम्रो चाहिँ सस्टेनेबल गोल डेभलपमेन्ट के अरे डेभलपमेन्ट गोल SDG भन्ने छ। सन् 2030 सम्ममा संसारभरिका देशहरूले यो गरिसक्ने भन्ने एउटा लक्ष्य राखिएको छ। त्यसका आधारमा पनि यो वर्ष हामीले के गर्ने भन्ने कुरा आउँछ। त्यति मात्रै होइन, अझ बिचमा मध्यमकालीन के अरे खर्च संरचना MTEF भन्ने हुन्छ कि, त्यसले चाहिँ गत वर्ष हामीले कस्तो खर्च गर्यो, त्यसको मूल्याङ्कन के हो, यो वर्षको हाम्रो बजेट कस्तो छ, यो छ, र अब आगामी वर्ष हाम्रो यो छ प्रक्षेपण हुनेछ भनेर 3 वर्ष मूल्याङ्कन गरेर अनि बल्ल बजेट ल्याउने कुरा आउँछ है। अनि त्यो गर्दाखेरि त लुम्बिनी प्रदेश यहाँको सन्दर्भमा लुम्बिनी प्रदेशको आय के हो, आम्दानी के हो, र यहाँ चाहिँ कहाँ कहाँ त हामीले खर्च गर्नुपर्ने भनेर त्यसरी सामूहिक रूपमा सोच्नुपर्ने हो सैद्धान्तिक हिसाबले। तर बजेट निर्माण प्रक्रियामा यसो हेर्दाखेरि मान्यज्यूहरूको अलिक व्यक्तिगत इन्भल्भमेन्ट अलिक बढी जस्तो, सामूहिक इफोर्ट भन्दा पनि व्यक्तिगत अलिकता के भने प्रयास अलिक बढी भए जस्तो देखेर यो समस्या भयो जस्तो लाग्छ मलाई। मानिदिँदा कस्तो लाग्छ?
त्यो एउटा कुरा अब तपाईँले भन्नुभएको कुराहरूमा सत्यता छन् हैन, सत्यता छन् पक्कै पनि। अब त्यही त, अब त्यो अब बजेट कुन क्षेत्रमा कति आवश्यकता हो हैन, कुन ठाउँको लागि के लगानी गर्ने हो हैन भन्ने कुराको अब पहिले नै प्री योजना बनाएर हैन, अनि अनुगमन गरेर सर्वे गरेर आवश्यकता आधारमा चाहिँ बजेटहरू हाल्नुपर्ने अवस्था हो हैन। तर चाहिँ यहाँ चाहिँ अन्धाधुन्दा रूपबाट हैन बजेटहरू माग गरिन्छ हैन, व्यक्तिगत रूपबाट पनि। अनि त्यो बजेट पार्दै गर्दाखेरि, त्यो बजेट राख्दै गर्दाखेरि
अनि
प्रभावकारी कतिको हुन्छ त भन्ने कुरा निरूपण गरिँदैन क्या।
त्यो विभेद नै हुन्छ फेरि।
एकदम गरिँदैन। त्यो कारणले गर्दा एउटा त समस्या पनि आएको होला। अर्को कुरा मलाई लाग्छ कि अहिले यो हाम्रो तपाईँले भन्नुभयो नि दिगो विकासका लक्ष्य 2030 सम्म हैन राखेको छ, लक्ष्य प्राप्त गर्ने भन्ने सन्दर्भमा। त्यसमा चाहिँ हजुरको सबैभन्दा दिगो विकासको लक्ष्य प्राप्त गर्नको लागि त लुम्बिनी प्रदेशको कुरा गर्ने हो भने त मातृ शिशु दरको कुराहरू छन् हैन, अनि त्यस पछाडि अनि बाल मृत्यु दरको कुराहरू छन्, गरिबीका कुराहरू समस्यामा छन्, महिला अझै महिला तथा युवाहरूको अनि सीमान्तकृत समुदायहरूको समस्याको कुराहरू छन्। यी कुरालाई मध्यनजर गरेर हैन हामीले बजेट विनियोजन गर्न सक्यौँ भने, लक्षित वर्गलाई हामीले त्यो तरिकाबाट बजेट विनियोजन गरेर कार्यान्वयन गर्न सक्यौँ भने मात्रै बल्ल त्यो दिगो विकासलाई सुनिश्चित गर्न सकिएला र अनि लक्ष्य प्राप्त गर्न पनि सकिएला, अनि लुम्बिनी प्रदेशलाई समृद्धि गर्न सकिएला। होइन भने समस्या यही हुन्छ। हेर्नुहोस्, प्रत्येक मानवजीहरूले भनौँ न व्यक्तिगत रूपबाट बजेटहरू माग्दै गर्दाखेरि त्यो स्थानीयले तहले हाल्नुपर्ने, स्थानीय तहले गर्नुपर्ने त्यो विकास निर्माणका जिम्मेवारी पनि प्रदेशले हालिराखेको अवस्था छ क्या हैन। त्यो भन्ने हो भने त सङ्घको पनि समस्या त्यही छ। प्रदेशले र स्थानीय तहले निभाउनु पर्ने भूमिका माथि केन्द्रले हैन सङ्घले चाहिँ हालिदिइराखेको हुन्छ के त्यो बजेटहरू के। त्यो कारणले आफ्नो क्षेत्र अधिकारभित्र के हो त, आफ्नो क्राइटेरिया कुन हो त, प्रदेशको के हो, स्थानीयको कुन चाहिँ हो र सङ्घको के हो भन्ने कुरा बुझ्नुपर्छ हामीले जस्तो लाग्छ कि। समस्या
त्यही त बजेट निर्माणको यही सैद्धान्तिक समस्यालाई हल गर्ने गरी संसारभरिका विभिन्न देशहरूमा त्यहाँको संसदमा चाहिँ संसदीय बजेट कार्यालय भन्ने, पार्लियामेन्ट्री बजेट अफिस अथवा चक्करमा पिबिओ भन्ने बनाएका हुँदो रहेछ। नेपालमा पनि हामीले भर्खरै छलफल सुरु गरेका छौँ। हाम्रो सङ्घीय संसद सचिवालयमा पनि एउटा पिबिओ गठन भएको छ। हामीले पनि यहाँ अलिकति अभ्यास गरेका छौँ होइन। यो चाहिँ बजेट कसरी बनाउनु त अथवा बनिसकेका बजेट को एनालाइसिस गरेर अनि मानिसहरूलाई त्यसको बारेमा त्यसको प्रष्ट चित्र देखाइदिने त्यस्तो चाहिँ हामीले अभ्यास गर्नु खोजेका छौँ।
एकदम।
मानिसहरूलाई पनि यसको बारेमा अलिअलि थाहा छ, किनभने हामीले हाम्रै पाल्पामा भएको हाम्रो राष्ट्रिय भेलाबाट त्यो सुरु गरेर हामीले पोखरा भेलामा जाँदाखेरि हाम्रो सङ्घीय संसद सचिवालयले नै एउटा प्रतिवेदन पनि ल्याएको थियो। त्यसैले अब बजेट निर्माण गर्ने प्रक्रिया पनि हाम्रो कानुन निर्माण प्रक्रियाकै, किनभने विनियोजन विधेयक र आर्थिक विधेयक भनेको आखिर कानुन नै हो। त्यसैले त्यसैको एउटा पार्ट पनि हो। अनि त्यसलाई चाहिँ हामीले कसरी त्यसलाई चाहिँ अझै विकास गर्न सक्छ त्यो प्रक्रियालाई, त्यो संसदीय अभ्यास हो त्यो प्रकारको, त्यसैले त्यो संसदीय अभ्यासलाई पनि हामीले अब परम्पराभन्दा हटेर जस्तो के अरे एउटा हाम्रो यहाँ अभ्यास गर्न खोजेका छौँ नि, के अरे परियोजना बैङ्क बनाउने भनेर, त्यो परियोजना बैङ्क बनाउने पनि भनेका छौँ।
हो।
यी सबै गर्ने हो भने त फेरि हामी सही ठाउँमा नै पुग्छौँ जस्तो लाग्छ।
एकदमै त्यो आवश्यकता छ। हेर्नुहोस् होइन, अब हामीले चाहिँ विदेशमा विदेशीको अब त्यो कुराहरूलाई लिएर जोड्दै गर्दा राम्रा पक्षलाई त हामीले ग्रहण गर्न सक्नु पर्यो नि त, ग्रहण गर्न सक्नु पर्यो नि त। लुम्बिनी प्रदेशले प्रदेश सभाले यो गर्दैछ हैन, हामी गर्नु पनि पर्छ।
नै हाम्रा मान्य सदस्यहरूलाई बजेट बनिसकेको बजेटको विश्लेषण गरेर देखाइदिन सकेमा मानिसहरूले अनि त्यसलाई चाहिँ what is wrong and what is right भनेर त्यति बेला भन्नु सक्नु होला भन्न खोजेको।
हो। ठिक छ, त्यसलाई हामी कार्यान्वयनमा लानुपर्ने हुन्छ। त्यसमा चाहिँ हामी प्रदेश सभाका माननीय मात्र नभएर हैन, सरकार सबभन्दा सरकारले साथ दिनु पर्यो, हैन, जनताबाट कस्तो प्रतिक्रिया आउने हो, त्यो कुरालाई हामीले मनन गरेर जानुपर्ने हुन्छ हैन। यो हामीले यो प्री बजेटको हैन कन्सेप्टलाई हामीले व्यावहारिक रूपबाट अगाडि बढायो भने एकदम प्रभावकारी हुनेछ र सही ठाउँमा चाहिँ यो राज्यको लगानी चाहिँ हैन विकास निर्माण जानेछ।
एउटा तथ्यले बडो चाहिँ हामीलाई पिरोल्यो कि अहिले मानिसहरूसँग त्यो बोल्दा थाहा नपाई होला भनेर। हाम्रो महिला मृत्युदर, सुत्केरीहरूको मृत्युदरमा
हजुर।
हाम्रो लुम्बिनी प्रदेश नै सबैभन्दा अगाडि रहेछ।
एकदम।
है, मान्छेलाई थाहा छ नि त्यो कुरा। अनि अस्ति भर्खर एउटा हाम्रो तथ्याङ्क कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालयले एउटा अर्को तथ्याङ्क निकालेछ। गरिबीको रेखामा नि कति पालिकाहरू छन् त भनेर हिसाब निकाल्दा हाम्रै कपिलवस्तु जिल्लामा सबभन्दा बढी 4वटा पालिका रहेछ हैन। त्यही तथ्याङ्क कार्यालयले निकालेको त्यो रिपोर्ट हो, त्यो मातृ मृत्यु दर हैन सबभन्दा बढी लुम्बिनी प्रदेशमा। लुम्बिनी प्रदेशमा पनि कहाँ भने खोज्दै जाँदा कपिलवस्तु सबभन्दा बढी रहेछ। जहाँ सबभन्दा बढी मातृ मृत्यु दर छ त्यहीँ सबभन्दा बढी गरिबी रहेछ। अनि त्यो मातृ मृत्यु दरमा मैले बजेट हेरेको, मातृ मृत्यु दरलाई कम गर्नका लागि हामीले चाहिँ सुत्केरीहरूलाई हेलिकप्टरबाट उद्धार गर्ने सेवा चाहिँ अलि बढी विस्तार गर्नेछौँ, त्यसमा बजेट छुट्याइएको छ भन्ने छ कि बजेटमा। अब हामीले देखि त त्यो सार्वजनिक भएको कुरा अनि त्यसपछि म आफैले सोचेँ क्या, अब मातृ मृत्यु दर सबभन्दा बढी कपिलवस्तुमा छ, जहाँ हेलिकप्टरभन्दा एम्बुलेन्स बढी चाहिन्थ्यो होला, पशु त त्यहाँ खर्च गर्नु पर्थ्यो होला।
हो।
त्यसैले त्यो प्राथमिकता मिलेन जस्तो लाग्यो मलाई।
हेलिकप्टर त विशेष गरेर अब दुर्गम जहाँ कि हैन अब बाटो पनि अहिले राम्रोसँग गएको छैन, मोटरको बाटो र अब गाडीहरू एम्बुलेन्सहरू जान नसक्ने त्यो ठाउँलाई हेलिकप्टर आवश्यकता पर्छ।
अर्थात् हाम्रो बजेट बनाइ चाहिँ हाम्रो तथ्याङ्कसँग अलि भन्ने जस्तो लाग्यो नि मलाई।
मिलेन मिलेन
अनि अब मातृ मृत्युदरमा सबभन्दा अगाडि हामी छौँ भन्ने कुराले मानिसहरूलाई कति उ गर्यो क्या। यो चाहिँ महिला, यहाँ फेरि मैले अहिले महिला मानिसहरूले पनि कुरा गरेको सुनेको छु, हाम्रो महिला मानिसहरूको एउटा फोरम नै बनाउँ, यो महिला शिक्षा महिला सशक्तिकरणमा हामी चाहिँ अहिले पछाडि पऱ्यौँ भन्ने टाइपको पनि आएको छ। मानिसहरूको यस सबै समग्रमा भन्दाखेरि महिला के अरे मानिसहरूको भूमिकालाई अलिकता त्यो समाजतिर फर्काउँदाखेरि हुन्छ नि, हामीले त अहिलेसम्म भौतिक विकासलाई नै अलि बढी जोड दियौँ, मानवीय विकासमा अरू पछाडि परेको महिलाहरूको विकासमा मानिसहरूको भूमिकालाई बढाउनको लागि र अघि मैले भनेका तिनी त्यस्ता चाहिँ मातृमृत्यु दरका समस्याहरूलाई समाधान गर्नलाई हामीले के गर्न सकिन्छ होला, मानिसको त्यस्तो लागेको केही छ?
अब मेरो बुझाइमा त के छ भन्दा सर, अब एकजना घरको एकजना महिला शिक्षित भयो भने त्यो घर पुरै शिक्षित हुन्छ हैन। त्यो घर पुरै शिक्षित भयो भने समाज शिक्षित हुन्छ, समाज शिक्षित भयो भने पुरुष हैन भन्नाले देशै शिक्षित हुन्छ भन्ने मेरो बुझाइ हो क्या हैन। त्यो कारणले गर्दाखेरि अहिले जति पनि यो मातृ मृत्यु दरको कुराहरू आएको छ, बाल मृत्यु दरको कुराहरू आएको छ नि लुम्बिनी प्रदेशमा, ल हेर्नुहोस् न हैन, कस्तो विडम्बना।
घरेलु हिंसा नै होला।
घरेलु हिंसाको कुरा गर्ने हो भने त अब विशेष गरेर त अब यही बाँकेमा, बाँके बर्दिया जिल्लालाई हैन धेरै अब पीडित रहेछन् भन्ने कुरा तथ्याङ्कले देखाएको छ।
बालविवाह पनि समस्या छ।
बालविवाह कुरा गर्ने हो भने त हैन अब विशेष गरेर त अब लुम्बिनी प्रदेशको यही जुन इन्डियन सीमा त भारतीय सीमा क्षेत्रसँग जोडिएका जिल्लाहरू छन् हैन, छन्। अब कपिलवस्तुमा पनि त्यस्तै छ, रूपन्देहीमा त्यस्तै छ हैन, अब बाँकेमा पनि त्यस्तै छ। त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ धेरै बालविवाहहरूको सङ्ख्या हुनेमा तिनै जिल्लाहरू पर्दछन् क्या हैन। बालविवाह त्यो त अब कस्तो विडम्बना लाग्छ कि अहिलेको अवस्थामा चाहिँ बालविवाहको सङ्ख्या तिनी ती जिल्लाहरूमा त्यसरी हुँदै गर्दाखेरि त्यो भएको र मैले भन्न खोजेको के हो भन्दाखेरि एकजना महिला घर परिवार शिक्षित के अरे एकजना महिला मात्र शिक्षित भयो भने त्यो घर पुरा शिक्षित हुने भएको कारणले गर्दाखेरि सबभन्दा प्रायोरिटी त महिलालाई शिक्षित बनाउनु पर्छ है भन्ने मेरो बुझाइ हो हैन। त्यो कारणले गर्दाखेरि यो बाल मृत्युदर अन्त्य गर्नको लागि यो हजुरको अनि मातृ मृत्यु दरलाई घटाउनको लागि, शिशु मृत्यु दरलाई घटाउनको लागि भनौँ न अब महिला हिंसालाई अन्त्य गर्नको लागि त सबैभन्दा अब कानुनी रूपबाट कानुनी अधिकार दिएर मात्र नै हुँदो रहेनछ के, मेरो बुझाइ त्यो लाग्छ कि हैन। कानुनले त अब कानुन भन्दा हामीले त कानुनमा त लेखिएको छ नि त, महिला हिंसा गर्नुहुँदैन, महिलाको अधिकारलाई सुनिश्चित गरेको छ संविधानले हैन, धारा 38 ले सुनिश्चित गरेको छ नि हकलाई हैन, बाल अधिकारलाई पनि सुनिश्चित गरेको छ बा हैन संविधानले धारा
विदेशीहरू नै अचम्म पर्ने 33% पर्यन्तको सुनिश्चितता छ,
33% सुनिश्चितता गरेको छ राज्यले। तर पनि आखिरीमा समस्या कहाँ गएर अल्झिरहेछ त भन्दाखेरि कानुनले अधिकार मात्र दिएर कानुन मात्र कागजमा लेखेर त हुँदो रहेछ नि त। त्यो कानुनलाई व्यावहारिक रूपबाट जब हामीले कार्यान्वयन गर्न सक्दैनौँ हैन, परिवर्तन हामी हुन सक्दैनौँ व्यावहारिक रूपबाट, त अर्थ रहन्छ नि भन्ने कुरा हो नि त। त्यो कारणले गर्दाखेरि अहिले जुन हजुरले कुरा उठाउनुभयो हैन, यी सबैलाई नियन्त्रण गर्नको लागि, यी सबैलाई दिगो विकासको लक्ष्यलाई हामीले पुरा गर्नुको लागि सबभन्दा पहिला त अब हामीले चाहिँ कानुनलाई मात्रै आधार मानेर कानुन मात्रै बनाएर हुँदो रहेछ भन्ने कुरा हो। यसमा चाहिँ महिलाहरूलाई शिक्षाको आवश्यकता पर्दछ हैन, शिक्षा आवश्यकता पर्छ, शिक्षित गराउनु पर्यो। शिक्षित गराइसके पछाडि त्यो महिला अटोमेटिक आफ्नो स्वास्थ्यतिर हैन, स्वास्थ्य आफ्नो व्यक्तिगत स्वास्थ्यको लागि, आफ्नो बच्चाको स्वास्थ्यको लागि सबै कुरा शिक्षित भइसके पछाडि त्यो चेतना आउँछ क्या, त्यसलाई ब्रेक लाउँछ स्वास्थ्य समस्या हुनबाट हैन। अनि अर्को कुरा शिक्षित भइसके पछाडि ऊ आफै पनि आत्मनिर्भर हुन सक्छ क्या हैन, कमाउन सक्छ नि हैन, कमाइ गर्न सक्छ, आत्मनिर्भर हुन सक्छ। त्यसले गर्दाखेरि यी दिगो विकासको लक्ष्यलाई सफल पार्नको लागि पहिला त महिला जनता जो पनि महिलाहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँलाई शिक्षित बनाउनुपर्छ, चाहे औपचारिक रूपबाट होस् चाहे अनौपचारिक रूपबाट उहाँलाई शिक्षा दिनुपर्छ। शिक्षाको लागि अब जनचेतना जागृत गराउनु पर्यो हैन। मैले भनिसकेँ अगाडि, मैले जस्तै व्यक्तिगत आफू पनि उत्प्रेरणा जाग्ने पनि हुन सक्नु पर्यो क्या, त्यो हुन पर्यो। र अहिले आएर लुम्बिनी प्रदेशमा हामी 33 जना माने 32 जना माननीय हुँदै गर्दाखेरि अहिले मैले हामीले एक कार्यकालमा एउटा लुज फोरममै भन्छु मैले त्यसलाई हैन, त्यो गराउन खोजिराखेको छु। किन भन्दा लुम्बिनी संसदीय महिला मञ्च भनेर एउटा लुज फोरम बनाउने हैन, बनाइसके पछाडि त्यसभित्र का हामी जति पनि महिला माननीयज्यूहरू छौँ हामी त्यसमा एकबद्ध हुन्छौँ। जति अघि मैले भने नि बजेट निर्माणको सवाल होस् हैन, अब हाम्रो चाहिँ यहाँ राजनीतिक संवैधानिक अङ्गहरूमा बस्दाखेरिका महिलाहरूलाई गरिएका विभेदका कुरा होस् हैन, विभिन्न किसिमका जति पनि कानुनले संविधानले अधिकार दिए तापनि नीति निर्माण गर्ने सन्दर्भमा चाहिँ महिलाको सुनिश्चितता, महिलाको अर्थपूर्ण सहभागिताको प्रश्नमाथि कुरा होस् हैन, सबै कुरालाई निराकरण गर्नको लागि, समस्या समाधान गर्नको लागि यो एउटा लुज फोरमले काम गर्छ जस्तो मलाई लाग्दछ कि हैन, लाग्दछ। अब हिजोको दिनमा तपाईहरूलाई महिलाहरूलाई हामीलाई विभेद भयो, महिला मानिसहरूले गुनासो गर्नुहुन्छ कि विभेद गर्नुभयो, हामीलाई यो बोल्न दिनु हुँदैन त, यो हजुर यो बोल्नु हुँदैन है, बोल्नुभयो भने पार्टीले कारवाही गर्छ भनेर उहाँहरूले चाहिँ आफ्नो त्यो कुराहरू सदनमा उठाउन सक्नुहुन्न, आफूलाई हैन अब त्यो विभेद गरेको कुरालाई पनि उठाउन नसक्दाखेरि र त्यो उहाँहरूप्रति गरिएको जुन विभेदको चपेटामा उहाँहरू पर्दै गर्दाखेरि यो विभेदलाई अन्त्य गर्नको लागि, महिलालाई सशक्त बनाउनको लागि, महिलाका बुलन्द आवाजहरूलाई सशक्त रूपबाट अगाडि बढाएर न्यायसङ्गत रूपबाट अगाडि बढ्नको लागि यो क्रमले काम गर्छ। अब त त्यो गयो भने यो महिला मानेज्यू पार्टीको बोल्यो भन्नु पनि परेन, त्यो महिला मानेज्यू पार्टीको त्यो बोल्यो भन्नु पनि परेन, यो फोरम बोल्छ। यो फोरम बोल्नु भनेको सबै महिला मान्यज्यूको प्रतिनिधित्व बोल्ने हो, त्यसकारण यो गराऊ भनेर लागेको छु। यसले लाग्छ अब महिला मान्यज्यूहरूको अन्यायलाई पनि हैन समस्या समाधान गर्छ। र यी फोरममा भोलिका दिनमा यस्ता जन्म हैन बाल मृत्यु दरलाई अन्त्य गर्नको लागि आफ्नो प्रदेशभित्र, अनि शिशु मृत्यु दरलाई अन्त्य गर्नको लागि र महिला हिंसालाई अन्त्य गर्नको लागि हामीले यसभित्र रहेर कस्तो प्रकारको कानुन बनाएर अगाडि लाने त हैन, अब व्यावहारिक रूपमा कसरी कानुन जाने भन्ने कुरालाई पनि यसले चाहिँ प्लस पोइन्ट गर्छ।
जो महिला मान्यज्यूहरूको निर्वाचन क्षेत्रको सेवा पनि हो।
एकदम, सबैभन्दा त्यो हो, निर्वाचन क्षेत्रको सेवा पनि हो हैन। त्यो आफ्नो जिम्मेवारीलाई वहन गर्नको लागि यो फोरमले, यो लुज फोरमले चाहिँ झसकाउनेछ र समस्या समाधानतिर लान्छ भन्ने मेरो बुझाइ।
तपाईँको निर्वाचन क्षेत्र भनेको त लुम्बिनी प्रदेशभरिकै महिला हो नि त।
एकदम।
हैन?
अनि त्यो भएको भएर अब यसले चाहिँ प्लस पोइन्ट गर्छ भन्ने कुरा हो। यसमा चाहिँ महिला मान्यज्यूहरूलाई अझै सशक्त बनाएर सदनमा आफ्नो आवाजलाई बुलन्द बनाएर लान पनि हैन अब प्लस पोइन्ट गर्छ है। र आफ्नो समस्यालाई समाधान गर्नको लागि पनि यही फोरमले चाहिँ हैन प्लस पोइन्ट गर्छ र आफ्नो क्षेत्रमा, आफ्नो निर्वाचन क्षेत्रमा, आफ्नो जिल्लामा महिला हिंसा सम्बन्धी भएका हैन, बाल मृत्यु सम्बन्धी भएका यिनी घटनाहरूलाई नियन्त्रण गर्नलाई अनि सीमान्तकृत यो समुदायहरूलाई जुन अन्याय परेको छ यसलाई पनि हजुरको समस्या समाधान गर्नको लागि महिला मान्यज्यूहरूलाई सशक्त बनाउने माध्यमहरू एउटा हो भन्ने लाग्छ। यसले चाहिँ पक्कै पनि।
हामीले क्षेत्रगत हेर्दा चाहिँ 52वटा निर्वाचन क्षेत्र भयो।
52वटा।
तर समानुपातिक मान्यज्यूहरू त हो, 12वटा जिल्ला हेर्नु पर्यो।
12वटै जिल्ला हेर्नुपर्छ नि त।
12वटा जिल्लामा पनि आफ्नो सेक्टर भनेको त महिलाको भयो नि त।
हो त।
अनि त्यो त फेरि 33%ले हेर्ने भनेको त 50%, 51%लाई हो।
हो हो हो।
अर्थात् लुम्बिनी प्रदेशको सबै मान्छेहरूमध्ये 51% मान्छेको विकासको कुरा भयो, मानवीय विकासको कुरा भयो।
कुरा हो, एकदमै मानवीय विकासको कुरा भयो। त्यही त। अनि भौतिक विकासको कुरामा पनि भन्यो भने अब सबै कुरा अब यहाँ चाहिँ विशेष गरेर अब माननीयज्यूहरूले त हैन सदनमा आइसके पछाडि कानुन निर्माण गर्नुपर्ने हो। कानुन साथै अब हामीले त प्रतिबद्धता जाहेर गरेर आएको हुन्छ नि हैन जनतासँग, यो रूपबाट भौतिक विकासहरू तपाईँलाई गर्नेछौँ, कुलो हैन भवन बनाइदिन्छौँ, स्कुलहरू मर्मत गरिदिनेछौँ अथवा भनौँ न हरेक कुराहरूको बाचा गरेर आएको हुन्छ त। अपेक्षा पनि जनताहरूले त्यही गर्नुहुन्छ। तर समानुपातिकबाट प्रतिनिधित्व गरेर आउनु भएको महिला मान्यज्यूहरूलाई बडो गाह्रो छ क्या हैन। अब बजेटको दृष्टिकोण गर्ने हो भने सर मैले चाहिँ हैन हाम्रो महिला मान्यज्यूहरूको यो गुनासो हाम्रो प्रदेशमा मात्रै हैन, सातवटा छवटै अरू प्रदेशमा समस्या यही छ कि हैन। बजेट विनियोजन हुने बेलामा अब समानुपातिको महिला मान्यज्यू भनेर हैन एकदमै न्यूनतम बजेटहरू उहाँहरूलाई दिइन्छ। अनि सबैभन्दा बढी अझ विकास निर्माणमा बजेट हालिदिनु पर्ने फेरि त्यही समानुपातिकबाट प्रतिनिधित्व गर्नुभएको महिला मान्यज्यूहरूलाई जान्छ के। किन भन्दा उहाँहरू त 12 जिल्लाबाट प्रतिनिधित्व गरेर आउनुभएको, उहाँहरूले दिनुको भोटको आधारमा निर्वाचित हुनुभएको हो नि त। भन्नुहुन्छ हामीले मत दिएर त तपाईँ त्यहाँ निर्वाचित भएर जानुभयो नि त, खै त हामीलाई विकास निर्माणको लागि बजेट दिनुभएको, खै त कार्यक्रम दिनुभएको, समस्या छ नि त। त्यो कारणले गर्दा समानुपातिकबाट प्रतिनिधित्व गर्नुभएका मान्यज्यूहरू जो पीडितमै हुनुहुन्छ।
यो भर्खरै दलितको अधिकार सम्बन्धी विधेयकमा पनि काम भइरहेछ।
हजुर।
अनि मान्यज्यूले भने जस्तो यो महिला मान्यज्यू, महिला सदस्य के अरे महिला सांसद मञ्च अथवा
हजुर, महिला संसदीय लुम्बिनी संसदीय महिला मञ्च।
महिला मञ्च।
हजुर।
यसले चाहिँ महिला विकास सम्बन्धी, महिलाको सशक्तिकरण सम्बन्धी कुनै विधेयकहरू के अरे प्राइभेट बिलकै रूपमा त्यसरी ल्याउने त्यस्तो केही प्लान योजना त्यस्तो छ कि?
प्राइभेट बिलको रूपमा त ल्याउने अहिलेसम्म हामीले त्यो चाहिँ सल्लाह गरिसकेका छैनौँ। यो चाहिँ मैले पहिला फोरम नै गठन हुनु पर्यो, त्यसको लागि कार्यविधि तयार गर्दैछौँ हैन।
पहिला त फोरम गठन हुनु
अब विज्ञहरूसँग पनि छलफल गर्दैछु म, अनि हाम्रो महिला मान्यज्यूहरूसँग पनि अब बसेर एकपटक छलफल गर्नुपर्ने हुन्छ हैन। उहाँहरूबाट नि अब सल्लाह सुल्लाह लिनुपर्ने हुन्छ र यसको उद्देश्यमाथि अब प्रकाश पनि पार्नु पर्यो हैन। त्यो भइसकेपछि उहाँहरूले पनि आफ्नो जिज्ञासाहरूलाई पनि राख्नुहोला। त्यो भएपछि बल्ल तपाईँले भनेका यिनी कुराहरूलाई फेरि हामीले फर्दर गर्नेछ अगाडि।
ल अब मानिलिउँ यो लगभग हामीले लुम्बिनीको समृद्धि, लुम्बिनी प्रदेशको समृद्धिका लागि ह्युमन डेभलपमेन्ट हैन, मानवीय विकास चाहिँ हामीले कसरी गर्छौँ भन्ने बारेमा अलिअलि चर्चा गर्यौँ। यो लगभग हाम्रो कुराकानीको यो अन्तिम पनि।
अवश्य पनि कि यो अहिले के भएको छ भन्दाखेरि विकास भन्दाले सर खालि भौतिक विकासलाई मात्र हामीले विकास ठान्दियौँ क्या हैन। अहिलेको अवस्था भौतिक विकासलाई विकास ठान्दियौँ, तर विकास भनेको भौतिक विकास मात्र होइन क्या, मानवीय विकास आवश्यकता छ सबैभन्दा हैन। अहिलेको अवस्थामा समाज यति अराजक भइसक्यो कि हेर्नुहोस् हैन, हैन? त्यो अराजक समाजले गर्दाखेरि अब व्यवस्थामाथि नि प्रश्न चिन्ह आएको छ, हैन? अब भनौँ न, इमान्दारी नेतृत्वलाई, इमान्दारी समाजसेवी गर्ने व्यक्तिहरूलाई नि गाह्रो बनाइदिएको अवस्था छ, हैन? अब युवा, राम्रा सक्षम युवाहरू यो देशमै गरिखानलाई नसक्ने अवस्था आइसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि यो विकास भन्नाले यो भौतिक क्षेत्रलाई भौतिक विकास मात्र होइन, मानवीय, हैन, चेतनाको विकास पनि आवश्यकता छ अहिलेको अवस्थामा भन्ने कुरा यतातिर चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ।
ठिक भन्नुभयो।
मलाई त्यो लाग्छ।
भौतिक विकास भनेको धारा बनाइदिनु हो।
हो। हजुर।
धाराको टुटी बन्द गर्नुपर्छ भन्ने चेतनाको विकास भएन भने त त्यो
हो, त्यो भएन नि, त्यो कारण त्यतातिर चाहिँ अब चाहिँ फोकस हुनुपर्छ है।
नै हाम्रो अस्पतालमा पनि देखियो। अब अस्पताल ठुलो हुनलाई के अरे ल्याब बनाउनु पर्यो, ल्याबमा टेक्निसियन चाहियो।
अनि
टेक्निसियन नभएपछि अथवा मानवीय विकास नभएपछि त अस्पताल मात्रै बनाएर के काम?
एकदम।
ठिक हो।
त्यता
सही चाहिँ मुद्दामा बहस गर्नु मान्छेले। अब अन्तिममा हाम्रो यो सचिवालयलाई हामीले यो चाहिँ एउटा पोडकास्टकै श्रृङ्खला पनि चलाइरहेको छौँ। खास गरी हाम्रो युवा दर्शकहरूलाई अलिकता हाम्रो व्यवस्था र हाम्रो प्रदेश सभाको चाहिँ अझै परिचय पुगोस्, हाम्रो चाहिँ बाह्य पहुँच पुगोस् भन्ने हिसाबले यसमा चाहिँ हाम्रो यो सचिवालय यो अभ्यासलाई मान्यज्यूको केही त्यस्तो निर्देशन, केही सुझाव छ भने?
अब अवश्य पनि, अब निर्देशन त मेरो केही पनि छैन हैन, तर चाहिँ लुम्बिनी प्रदेश सभाले गरेका संसदीय अभ्यासहरू हैन लाई अथवा अझै प्रदेश सभालाई प्रभावकारी रूपबाट, पारदर्शी रूपबाट अगाडि बढाउनु पर्ने, चुस्त अगाडि बढाउनु पर्ने ठाउँमा मेरो साथ सधैँ रहनेछ हैन। यो पनि एउटा प्रोग्राम हो जुन लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गरेर आउनुभएका मान्यज्यूहरूको सदनप्रतिको उत्तरदायित्व हैन, जनताप्रतिको उत्तरदायित्वलाई प्रदेश सभा सचिवालयले गरेका यस्ता यस्ता कार्यक्रमले जनताले प्रत्यक्ष रूपबाट बुझ्ने, सुन्ने हैन, आफ्नो अनुभवलाई फेरि एउटा सुझावको रूपमा दिने एउटा प्लेटफर्म जुन दिएको छ हैन यो कार्यक्रम मार्फत, यसको लागि प्रदेश सभा सचिवालयज्यूलाई धेरै धेरै सम्पूर्ण प्रदेश सभाका सचिवालयका भनौँ न के भन्छ परिवार हैन, परिवार भन्छु मैले, परिवारलाई धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु र अझै प्रगति गर्दै अगाडि बढौँ, शुभकामना दिन चाहन्छु। अब म लुम्बिनी प्रदेश उपसभामुख भएको नाताले मेरो पुरा समर्थन साथ रहनेछ।
हस्, धन्यवाद।
धन्यवाद।
र आजको हाम्रो व्यवस्थापिका वार्ताको यो एपिसोड यहीँ समाप्त हुन्छ र यहाँहरूलाई लागेको जिज्ञासा हामीलाई चाहिँ पठाउनु होला। हामी त्यो अनुसार त्यसलाई चाहिँ आत्मसात गर्दै अब आगामी दिनमा सुधार गर्दै लग्नेछौँ। आजलाई नमस्कार।